भनेर गिर्नेट मैले मागेँ, एउटा गिर्नेट मलाई दिनुभयो, एउटा उहाँले लिनुभयो। एक दुईवटा अझै गिर्नेट पनि हाने, त्यो खाल्टोमा त गिर्नेट पनि हाने जिपिएमजी बिग्रेपछि। म त जाँदाखेरि त कोरामा ढलिरहेको लास।
ए हजुरले देख्नुभयो?
अनि पछिको थाहा भयो, म फर्केर आएपछि अब उज्यालो छौन्जेल त अब आफ्नै आँखाले भगलट भगलट ढलेको पनि देखियो। माथिपट्टि त्यो गोठ छ नि, त्यहाँनिर ढल्यो, यता माथिपट्टि त्यो दिनसम्म त हामी सम्पर्कमा आउन सकेनौँ घरमा। मेरो बुवा चाहिँ पिलीमा लडाइँ, म पिली पुगेको छु भन्ने घरमा थाहा छ, पिलीमा लडाइँ पऱ्यो, मान्छे धेरै मरे भन्ने थाहा भएपछि त मेरो बुवा चाहिँ छाउनीमा 4-5 दिनसम्म लास खोज्न आउनुभएछ। हेलिकप्टर आयो क्या हो जस्तो लाग्थ्यो, तर हेलिकप्टर त आएन। लास्टमा अब त्यो लडाइँ चाहिँ यिनीहरू लडाइँबाट निक्ल्यो है भन्ने भएपछि
अनि निक्ल्यो।
अनि हेलिकप्टर आयो। सिङ्गल सट हान्ने, कोही चाहिँ अलि गएर फ्यास्स बस्दिने क्या, अड्केर चालल पुरै गएर अड्केर बस्दिने।
ओहो, त्यो भए त मजै आएन है।
अब एक्कासी त्यही उताबाट पड्किँदाखेरि त यसो हेर्दाखेरि त पुरै यो पैसामा एलएमजी बोकेर गुटुङ टुङ त्यो कान्लो त केही नभनी दौडिने। जिपिएमजीमा अझै मैले पहिला नै भनेको थिएँ, जिपिएमजीलाई चाहिँ एउटा सपोर्ट दिनको लागि एउटा एलएमजी राखौँ।
हो।
बेला बेला एलएमजीले सपोर्ट दिएर जिपिएमजीले रेस्ट दिएर चाहिँ जिपिएमजीले चाहिँ यसो त्यसलाई सरसफाइ गर्दै गर्न पायो भने फायर गर्छ कि भन्दै जिपिएमजीबाट चाहिँ निकाल्दै यसो मोटामोटी पुसपास गर्दै, अब त्यहाँ धेरै समय त थिएन। सकेट भनेर चाहिँ ल्यान्ड पोजिसन जाँदाखेरि चाहिँ मभन्दा अर्को एकजना गएको थियो, म उसको माथि पर्दाखेरि पनि धमकाले चाहिँ भेटेँ। सकेट फुत्त फाल्दाखेरि मेरो काखमा पऱ्यो क्या, यहाँ खच छ। अब केले लाग्यो कसरी लाग्यो थाहा छैन, घाउ चाहिँ भएको थियो। अब दुई म्यागजिन चाहिँ मैले इन्सासबाटै फायर गरेँ। अनि त्यसपछि चाहिँ ह्यान्डलिङ गरेँ अब मैले जिपिएमजी। त्यो हेलिकप्टर हेर्नलाई त्यो काम गर्ने मान्छेहरू, बारीमा काम गर्नेहरू चाहिँ हेलिकप्टर आएदेखि हेरेर होला भन्ने कुरो नै आयो।
कसले त्यस्तो अनुमान चाहिँ फेरि बडो लाउँछन् है कसैले।
लास्टमा त त्यो सबै माओवादी रहेछन्। त्यो त माथिबाट ढुङ्गा गुल्टेछ, ढुङ्गा गुल्टेपछि ल आयो भनेर एक्कासी फायर खोलिदियो।
ए खोलिदियो।
आदरणीय महानुभावहरू नमस्कार। सदा चाहिँ आज पनि सिपाहीका कथा, सिपाहीका गाथाहरू लिएर आएका छौँ। आजको भलाकुसारीमा नेपाली सेनाका जिपिएमजी ओस्ताज अर्थात् उहाँले त्यो जिपिएमजी कोर्सको लागि ब्रिगेड लेभल हुँदै आर्मीसम्मको तालिममा उत्कृष्ट दक्षता प्रदर्शन गर्नुभएको थियो। साथै तालिममा मात्र नभएर रणकौशलमा पनि पारङ्गत भएको हुनाले आर्मीले नै सिफारिस गरेको थियो। उहाँले रातभरि त्यही जिपिएमजीले पिलीको ब्यारेक जोगाउनु भएको थियो, तर लगातार 8 घन्टाभन्दा बढी एकोहोरो फायर गर्दा जिपिएमजी बिग्रियो। उहाँ पनि घाइते हुनुभयो र अन्ततः माओवादीभित्र छिरे। उहाँ देवीदल बटालियनको हुद्दा साहब हुनुहुन्छ। आज उहाँकै अनुभवहरू सुन्नेछौँ। उहाँलाई स्वागत गरौँ।
यहाँलाई स्वागत छ। धेरै व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भएकोमा। अब यहाँको ब्याकग्राउन्ड धेरै भन्नै परेन, नवल साकर साहबले देखि प्रशंसा गर्नुभएको र पिलीको लडाइँ रातभरि जोगाउने यहाँको मुख्य जिम्मेवारी होइन। अनि धेरैजना साथीहरू, श्रोताहरू, दर्शकहरू चाहिँ जान्न चाहनुहुन्छ यहाँको त्यसको बारेमा के कस्तो भएको थियो भनेर परिचय।
नमस्कार, म शङ्कर कुँवर, मेरो बसाइ धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 8 खानीखोला। र मैले नेपाल आर्मीमा 16 वर्ष 9 महिना सेवा अवधि गरेर म नेपाल आर्मीबाट निक्लेको। र मैले अब गर्नुपर्दाखेरि चाहिँ तालिमहरू चाहिँ अब बिल्लादार ग्रेड 3, बिल्लादार ग्रेड 2, MMG, army MMG अनि ड्राइभिङ, यस्तै यस्तै तालिमहरू गरेँ।
जिपिएमजी नै गर्नुभयो है?
मैले जिपिएमजी दुईवटा गरेँ, एउटा आर्मी एउटा बाहिनी।
ए अँ त त्यो भनेको विशेष आर्मी भनेको त्यो बाहिनीमा सेलेक्सन भएर राम्रो भयो भने माथि जाने हो है?
बाहिनीबाट चाहिँ अनि पछि आर्मीको चाहिँ
ए ए
छुट्टै हुन्थ्यो। त्यो आर्मीको चाहिँ नगरकोटमा गरेको।
त्यसो भएपछि हजुरहरूलाई त विशेष गरी एक लेभलले भन्ने हो भने जिपिएमजीको त पोख्तै भनौँ न, त्यसरी भन्न पाइयो हजुरलाई। यो कस्तो हुन्छ सिस्टम? पहिला बाहिनीमा भनेको आफ्नो गणबाट गरेर बाहिनीमा खुल्छ कि?
आर्मी गर्नलाई पहिला बाहिनी गर्नै पर्यो।
ए आर्मीमा भनेका अल ओभरका धेरै ठाउँको जम्मा हुन्छ होला।
आर्मीमा चाहिँ अधिकृत साहबहरूदेखि लिएर सबैजना चाहिँ एकै ठाउँमा गर्ने हुन्छ। बाहिनीमा चाहिँ अदर ऱ्याङ्क्स मात्रै हुन्छ।
अनि त्यस पछाडि पहिला, त्योभन्दा पहिला भर्ना भर्ती यहाँको सुरुदेखि थोरै।
2059 साल पुस 19 गतेको भर्ना हो। भर्ना भएर तालिम नम्बर 6 फिल्ड गुल्म गरेको तनहुँमा।
हजुर।
त्यहाँबाट तालिम सकेर म देवीदल गढमा परेँ र देवीदल गढमा आएपछि रेफ्रेसर, अब युनिट रेफ्रेसर सुरु भयो। युनिट रेफ्रेसर सकिएपछि त्यसपछि भने त अब लडाइँको समय थियो, अपरेसनै मात्रै बढी चल्थ्यो।
हजुर।
झोला बोक्ने, राइफल गोली गट्ठा बोक्यो हिँड्यो, यस्तै यस्तैमा दिनचर्या जाँदै थियो। त्यस्तै बावजुद पनि अब त्यही समयमा पनि सुरुको मेरो तालिम भनेको जिपिएमजी थियो, एमएमजी थियो। पहिलो तालिम नै मेरो एमएमजी हो। दोस्रो तालिम चाहिँ बिलादार थर्ड ग्रेड।
यसमा जिपिएमजी र एमएमजीमा खासै यो एउटै हो है प्रोसेस, केही फरक छैन?
सिस्टम उस्तो उस्तै हो।
सिस्टम उस्तै उस्तै हो। हाम्रो उहाँ चाहिँ जिपिएमजी थियो।
मैले गरेकै एमएमजी गरेको, एमएमजी थियो, गढमा एमएमजी थियो, तर गरेकै एमएमजी गरेको आर्मीमा पनि र बाहिनीमा पनि, तर पछि पिलीमा चाहिँ जिपिएमजी थियो, एमएमजी थियो।
नै सुरुको सैन्य तालिम भर्ती भर्ना यहाँको पहिला
भर्ना त म यहाँ रेन्जरबाट भएको 2059 पुस 19 गते रेन्जरबाट भर्ना भएर माघ 1 गतेबाट 19 गते भर्ना भएर माघ 1 गतेबाट तालिम थियो। नम्बर 6 फिल्ड गुल्म तनहुँ खानी खोला थियो।
हजुर।
अनि मैले तालिम गरेको फेरि सैन्य तालिम गरेको ड्याममा,
ड्याम भन्नाले?
मर्स्याङ्दीको पहिलो मर्स्याङ्दीको ड्याम छ नि, हो त्यहीँ गरेको हो।
ए अँ
अनि त्यहाँको सैन्य सिसम 2 पनि हो हामी।
ए
त्योभन्दा अगाडि एक ब्याच चलेको छ, हामी दोस्रो ब्याच थियौँ। त्यहाँ गऱ्यौँ। अब पालामा त अब 6 महिना मात्रै थियो, लडाइँकै समय थियो, 6 महिनामा तालिम सकिन्थ्यो।
हजुर।
अनि 6 महिना गरेपछि त्यहाँबाट पास आउट भएर चाहिँ देवीदलमा परियो, देवीदल गणमा।
हजुर।
जब देवीदल गण आएपछि हाम्रो ग्रुप चाहिँ अब देवीदल गण नयाँ जमेको, एकदम तालिम पास आउट गरेर आउने हामी तासी चाहिँ एकदम धेरै थियौँ, 100 लगभग 60कै हाराहारीमा थियौँ कि ज्या हो।
हजुरको टोली एकदम धेरै थियो।
160कै टोलीमा के अरे नोकरी जति नै आएको थियो। जब सबैजना कलेक्सन भइसकेपछि हाम्रो युनिट रेफ्रेसर सुरु भयो। युनिट रेफ्रेसर चाहिँ हामीले कति भने 3 महिना जस्तै गरायो।
लगभग लगभग
युनिट रेफ्रेसर पनि झन्डै 3 महिना जस्तै गरायो।
लगन खेलमा त हैरान गर्यो त बालुवा।
लगन खेलको त्यो चौरा चाहिँ ढुट्टै काट्यो हो काट्न नि। त्यतिखेर गुल्माको टोली पनि अलिक कडै टोली थियो। इन्स्ट्रक्टर टोली चाहिँ अलिक कडा टोली थियो, त्यो भएर चाहिँ कडाइको साथ गराएको थियो। जब युनिट रेफ्रेसर नि सक्यो, त्यसपछि चाहिँ ल तिमीहरू पोख्त भयो भन्ने उयो बन्दुक दिने, गोलीगट्टा दियो, झोला बोक्यो, अनि ललितपुरको कुना काप्चा सब कहीँ बाँकी राखेन हिँडेर सबै हिँड्यो। त्यसपछि अपरेसनको दौरानमा चाहिँ रुकुम रोल्पा पनि गइयो। जब म्याग्दीमा लडाइँ पऱ्यो नि बेनीमा, बेनीमा लडाइँ परेपछि रुकुम रोल्पा अपरेसन गरियो। त्यहाँबाट महाकाली अपरेसन थियो, त्यो गरेर फर्केपछि अनि तालिम त्यहाँबाट चाहिँ मेरो तालिमतिर चाहिँ सुरु भयो फेरि। त्यहाँबाट बाहिनी एमएमजी के अरे जिपिएमजी सुरु गरियो पहिलो तालिम। जब बाहिनी एमएमजी सकिएको 2-3 दिनमा फेरि म लगत्तै थर्ड ग्रेड गर्नेमा परेँ। थर्ड ग्रेड सक्ने बित्तिकै थर्ड ग्रेडको अन्तिम भएको हप्ता 10 दिनमा त कालीकोटको लागि तयार भइहाल्यो। कालीकोट पुग्यो, कालीकोट पुगेर मानमा बस्यो 20 दिन जति त
बस्यो। यहाँ अहिले थोरै बिचमा चाहिँ कसरी छनौट भयो त्यहाँ जानेमा अलिअलि केही उ छ, किन भन्दा त्यहाँ त जाने मान्छे खुसी भएर भन्दा नि धेरैजना भयो नि त्यहाँ, कस्तो छ यहाँलाई यसो सम्झना छ नि?
खुसीले जाने चाहिँ कमै थिए भने त्यहाँ करकापले जाने पनि धेरै नै थिए। अब म त खुसीले भनौँ कि करकापले, म कसैले कसैले जा भने होइन हाले अब खटाइदिए गइयो होइन।
हजुरको त जिम्मेवारी नै भयो त्यो।
खटाएको ठाउँमा अहिलेसम्म कहीँ पनि नाइ भन्ने जुन फिल्डमा खटाए पनि कहीँ पनि गर्न सक्दिनँ, जान्न त्यो भन्ने निक्लिँदा पनि निक्लिएन, निक्लिया पनि थिएन र निक्लिँदा पनि निक्लिएन। अनि कालीकोट खटाएपछि अब फेरि त्यहाँ हल्ला पनि अलिअलि गाइँ गाइँ चल्थ्यो। अब कालीकोट गइसकेपछि उतै उतै गुल्म जम्छ पनि भनेर हल्ला चल्थ्यो।
हो।
अनि हामीले चाहिँ गणमा चाहिँ केही सामान नराखेर घराक गुरुक सब बोकेर गएको थियौँ।
बाक्सा नै, म त बाक्सा लिएर गएको थिएँ त।
बाक्सा भने बाक्सा जे होस् आफ्नो सामान केही नराखेर मैले चाहिँ खाली बाक्सा चाहिँ गणमै छोडिदिएर सामान चाहिँ सबै हालेको थिएँ। अनि उहाँ पुगेपछि
त्यही दिन केही सम्झिन सक्नुहुन्छ? के अरे पहिला त्यहाँ कहाँ बस्नु भएको थियो? त्यहाँ नाम देवीडाँडा आइसक्नु भएको थियो? हजुर देवीडाँडामै हुनुहुन्थ्यो?
म बिमिरेमा तालिम, बिमिरे पोस्टमा चाहिँ थर्ड इयर तालिम सकेर अनि देवी डाँडा खिचेको थियो हामीलाई।
देवी डाँडाबाट तयार हुनुभयो। अनि सम्झिनुहुन्छ हेलिकप्टरले लग्यो कहाँ, त्यहाँबाट कसरी जानुभयो उहाँ जाँदा एयरपोर्ट?
हामी त पहिला त यहाँबाट एयरपोर्ट गइयो।
हेलिकप्टरले एयरपोर्ट छोड्यो, एयरपोर्ट गइसकेपछि
होइन होइन, हामीलाई यहाँबाट त कास्मिक एयरमा हालेर नेपालगञ्ज लग्यो।
कस्मिक एयर है, सम्झिनु भएको रहेछ।
हो, कस्मिक एयरमा हालेर हामीलाई नेपालगञ्ज लग्यो। नेपालगञ्जमा गएर त्यहाँबाट चाहिँ भेहिकल मार्फत हामी सुर्खेतै हो, सुर्खेत झऱ्यौँ।
एकचोटि सम्झिनु न, प्लेन चढ्दा पहिला चढ्नु भएको थियो कि नै?
म पहिलो थियो त्यो प्लेनै, मेरो पहिलो प्लेन चढाइ थियो
कश्मीर
कस्मिक एयर। त्यहाँबाट चाहिँ हामीलाई नेपालगञ्ज जब झाऱ्यो त्यहाँबाट चाहिँ अनि नेपालगञ्जबाट हामीलाई भेहिकल मार्फत चाहिँ सुर्खेत पुऱ्यायो सिभिल गाडीमा।
सिभिल गाडी, सिभिल गाडीमा हतियार मुनि राखेर सिभिल कपडा लाएको थियौँ है।
अनि त्यसपछि चाहिँ सुर्खेतमा गएर बस्यो, अलि दिन बस्यो त्यहाँ। अनि जुन यो पाइनर टोली थियो त्यो पाइनर टोलीलाई तालिम दिन थालियो।
हजुर।
तिनीहरूलाई तालिम दिएर 3-3 राउन्ड गोली चाहिँ फायर गर्न लाएर उनीहरूको आत्मनिर्भरतामा चाहिँ अलिकति वृद्धि होस्, डरलाई चाहिँ अलिकति काबु होस् भनेर त्यो 3 राउन्डको फायरिङ पनि गराएर अनि कालीकोट चाहिँ अलि राम्रो राम्रो फायर गर्ने टोली छानेर नै हाले हो। अनि त्यसपछि सुर्खेतबाट त्यो टोलीसहित, त्यो टोली पाइनर टोली 100 जना, देवीदल 75, सिरिजङ 50 गरेर 225 जनाको नफरी चाहिँ हामी हेलिकप्टर मार्फत
75 50 त्यहाँ पुग्यौँ,
मानमा पुग्यौँ, कालीकोटको मानमा पुग्यौँ।
मानमा पुग्यौँ। हजुर।
जब मानमा पुग्यौँ, मानमा गुल्मोमा गएर हामी बस्यौँ 20 दिन। त्यतिखेर चाहिँ त्यहाँको इन्डले चाहिँ खबर ल्याएर सुने अनुसार चाहिँ अब गएको 20 दिनभित्रमा चाहिँ जसरी नै पिलीमा हान्छौँ भन्ने खबर ल्याएको पनि थियो। र जाँदाखेरि हामी रातारात गइयो मानमा। आफ्नो 700, मेरो त एलएमजी थियो, 700 राउन्ड थियो, जगेडा ब्यारल, एलएमजी, आफ्नो इक्विपमेन्ट, ओढ्ने ओछ्याउनेदेखि लिएर अनि खानेकुरासहित सबै बोकेर हामी राति हिँडेको।
गइयो।
हामी बिहानी बिहानी पख चाहिँ पिली पुग्यो। जाँदाखेरि बाटोतिर एक दुई ठाउँमा धराप पनि थियो होला।
हजुर पहिलो टोलीमा हुनुहुन्थ्यो कि दोस्रो टोलीमा हुनुहुन्थ्यो?
जाँदाखेरि त पहिल्यै टोलीमा थिएँ।
हजुरलाई थाहा छ सुर्खेतबाट हेलिकप्टर चढेर कालीकोट गएर फेरि फर्केर सुर्खेत आएको टिममा पर्नुभयो, कुन टिममा पर्नुभयो?
ए त्यो टिममा परेन।
हो, त्यो टिममा चाहिँ म परेको हुर्सुले पर्सेन नि।
म चाहिँ सिधै मानमा नै ल्यान्ड गरेँ, त्यो फर्किने टिममा म परेन।
हजुर फर्किने टिममा पर्नु भयो। अनि त्यस पछाडि मानमा गइसकेपछि त्यहाँ 20 दिन बस्यौँ, हजुरले ठ्याक्कै याद गर्नुभएको रहेछ। त्यहाँ बस्दाखेरि ड्युटीमाथि कति जानुभयो कि जानु भएन त्यहाँ?
ड्युटी गइन्थ्यो नि, अब त्यहाँको अब पेरिमिटर ड्युटी पनि गरिन्थ्यो, माथि एलपी माथि डाँडामा पनि गइन्थ्यो।
कुन ठाउँ जानु? त्यहाँ त्यहाँको पल्टनको प्रतिक्रिया कस्तो थियो? अब पिली जाँदैछौ तिमीहरू भन्ने अब एक हिसाबले उतातिर हाम्रो फौज थप आयो भनेर खुसी हुने खालको थियो कि कस्तो थियो? पल्टनमा त थप फौज आएपछि लडाइँको बेला
तिनीहरू त अब त्यहाँ बसुन्जेल त खुसी भइहाल्यो उनीहरू त, किन भन्दा अब फौज धेरै भयो, अलिकति जति मान्छे धेरै भयो अलिकति आश्वासन बढी हुन्छ।
एकजनाको पनि महत्त्व हुने भयो।
जब पिली पुगिसकेपछि चाहिँ 12 दिनको दिन चाहिँ लडाइँ परिहाल्यो।
बाटोको चाहिँ अलिकति जाँदाखेरि त्यो भइसकेपछि तपाईँ चाहिँ पहिलो ग्रुपमा जानुभयो कि दोस्रो?
पिली जाँदा
एउटा साँझ राति हिँड्ने, एउटा भोलिपल्ट बिहान हिँड्ने टोली थियो नि।
म त साँझ राति हिँड्नेमा गएको नि, पहिलो ग्रुपमा गएको
राति हिँड्ने सबभन्दा बढी सामान बोक्ने टोली चाहिँ त्यही थियो फेरि।
हो त। जगेडा ब्यारेल जस्तो त कसैले नि बोकिदिएको थिएन क्या।
फेरि उनीहरूको आफ्नै सामान पनि धेरै थियो क्या, एटिएमको बम।
81को पनि थियो। जब राइफल बोक्नेले त यसो सहयोग गर्नुपर्ने हो नि, राइफलको त राउन्ड पनि कम हुन्थ्यो, हतियार नि वेट कम हुन्थ्यो, उनीहरूले नि सहयोग गरेको थिएन।
हो।
जब कि जगेडा ब्यारेल सुद्धा आफैले बोकेर गएको। अनि पिली पुगिसकेपछि चाहिँ
बसेको याद छ कुन ठाउँ बाटोमा?
जाँदाखेरि हामीले ब्रेक लियो, राता धाप लियो। राता धाप गएर चाहिँ हामीले त्यहाँ गएर खाना खाने काम गऱ्यौँ। हामीले चाहिँ ड्राई फ्रुटै हुनाले अब खानालाई अब अहिले भन्नुपर्दा फ्राई राइस त्यो बनाएर चाहिँ प्याक गरेको थियो।
पहिल्यै थियो है।
त्यही लिएर गएर चाहिँ हामी राता धाप पुगेर चाहिँ खाइयो।
कति मिठो लाग्ने है त्यही पनि।
भोग मिठो हो नि,
के हालेको थियो आफू त्यसमा? अलिकति भात, अलिकति प्याज काटेर नुन र बेसार थियो है।
त्यही नुन र बेसार, नुन र बेसार। अब पहिला पहिला गाउँघरतिर भन्नुपर्दाखेरि चाम्रे।
चाम्रे त्यही पनि खायो। अन्त मसँग त के भयो भन्दा त्यो जाँदाखेरि भारी बोक्नेहरू गएको थियो नि, त्यो दैलेकै रहेछन् कताका, कता भाइ हो घर भनेर दैलेको भने केही छैन तिनीहरूलाई निकालेर अलिकति तिनीहरू गएको त बारे आफू फेरि आफू पनि त खानै पऱ्यो बिचरा, दुईजना छन् तिनीहरू अगाडि पछाडि। अनि थोरै खायो भने फेरि त्यो बाँडेर त दिन्थ्यो, कति हुन्छ र त्यो मिस्टिनमा हाले। त्यो हजुरलाई त कस्तो लागिरहेको थियो त्यो जाँदाखेरि बाटा त अब अलि डेन्जर जोन हो, राति पनि बसेको ठाउँ पनि त्यस्तै खालको अलिक गहिरो गहिरो।
होइन, मलाई चाहिँ कुनै ठाउँ पनि डर भन्ने चाहिँ लागेको थिएन। डर चाहिँ मेरो मनमा छँदै थिएन। हुन त त्यतिखेर उमेर पनि त्यस्तै भएर नि होला, 20-21 वर्ष 22 वर्षको भएको थिएँ म भरि।
अनि
22 वर्षको उमेर भनेर जल्दो बल्दो तातो रगत, डर भन्ने मलाई बाटोमा जाँदा पनि थिएन, उहाँ लडाइँ पर्दा पनि थिएन। लडाइँ पर्दा चाहिँ मलाई धेरै रमाइलो लागिरहेको थियो। जब घाम लागिरहेको थियो छर्लङ्ग होइन,
उज्यालो।
हेरी हेरिकन फायर गर्न पाउँदाखेरि चाहिँ जिपिएमजीबाट हेरी हेरिकन फायर गर्न पाउँदा धेरै रमाइलो पनि लागिरहेको
अब अलि मैले हजुरलाई यताबाट ल्याएँ। अनि त्यहाँबाट गइसकेपछि बिहानको टोली त गएर पारी बस्यौँ नि हामी, वारी डाँडामा ब्रेक बसिसकेपछि ऊ पिली त्यही हो भनेर डाँडो देखायो पारी होइन।
थियो।
त्यहाँबाट अलि अगाडि गएपछि बम पड्का थाहा पाउनुहुन्छ, त्यहाँ पारी धुलो उडेको फेरि।
ए बम त पड्क्यो त्यो त, हामी त पछि जाने टोली त पुगिसकेको थियौँ, पहिले जाने टोली त
त्यो खास हामीलाई होइन, तिनीहरूले चाहिँ तर्साएर भाग्यो होइन आफै हाततिर।
तर्साएर भए। तर त्यो पड्काउने काम त उनीहरूको त बेला बेलामा भइरहेको थियो। त्यहाँ हामी पुगेपछि नि पारी खोला पारी, तिला खोला पारी, नदी पारी
त्यो चाहिँ सङ्केत गरे होला नि कि।
त्यस्तै के होला, तर उनीहरूले पड्काउने काम त गरिरहेको थिए।
गइसकेपछि के भयो सर र भन्नु त त्यहाँ पुगिसकेपछि अब भित्र गेट इन्ट्री गरियो, गरेपछि पहिला के गर्नु होला सम्झिन सक्नुहुन्छ त्यो दिनको?
त्यहाँ बन्दोबस्तीकै काम भयो सुरुमा त। अब सेक्टर बाँड्यो, अब सेक्टर बाँडिसकेपछि त अब सुताइ भनेको पालमै भयो पहिला होइन।
सेक्टर बाँड्यो।
सुताइ भनेको उयो 4-5 घन्टा बढीमा सुत्ने हो, त्योभन्दा बढी सुताइ भएन। कुनै रात सुत्दै सुताइ नै भएन, कुनै रात 4-5 घन्टा हुन्थ्यो।
फेरि घन्टी ड्युटी बस्दाखेरि नि एकजनाले बस्ने एकजनाले खन्ने।
ड्युटी नि अब 6 घन्टाको ड्युटीमा 3 घन्टा चाहिँ अलिकति रेस्ट पाइन्थ्यो होला भने 3 घन्टा त काममै जान्थ्यो। ल ल 9 10 10 11 घन्टा त काममै जान्थ्यो नि।
हजुर एक सेक्टरमा पढ्नुभयो कि के?
सेक्टर 1 टपमा परेँ म त, जिपे 1मा परेँ।
माथिको टाउको देखेको हो जिपिएमजी भनेपछि एकमा।
5 नम्बर पोस्ट थियो जिपिएमजी भनेपछि त अब एकमा परिहाल्नुभयो। त्यस पछाडि हजुरको त बङ्कर पनि त्यही माथि थियो कि जिपिएमजीभन्दा तलतिरको नजिक?
बङ्कर चाहिँ निर्माण चाहिँ भयो तर सुत्न पाइएन।
ए हजुर कहाँ सुत्नुहुन्थ्यो?
जुन हाम्रो बङ्कर निर्माण भयो त्यसको भोलिपल्ट त लडाइँ परिहाल्यो नि।
जहिले फिनिस भयो तपाईँको है?
फिनिस पनि भइसकेको थिएन, जे होस् बस्नलाई चाहिँ हुने बनाइसकेको थियो।
मिल्ने भयो।
त्यो बनाएपछि अब त्यो अहिले दिन खासै सुताइ भएन, काममै व्यस्त भइयो। भोलिपल्ट सुत्नै पाइएन, लडाइँ परिहाल्यो। बङ्कर चाहिँ तयार भएको थियो,
पहिला कहाँ सुत्नुभयो त हजुर त्यसो भए?
त्यही बङ्करकै छेउमा पाल लगाएको थियो नि त, बङ्करकै अलिकति तल्लोपट्टि पाल थियो।
ए ए जस त्यही त, त्यही थियो, नजिकै थियो। ठिक हो। म चाहिँ तल भान्सा नजिकै, भान्साभन्दा माथिल्लोमा थिएँ, 4 नम्बर थियो नि त मेरो पोस्ट, त्यो नजिक थियो।
म चाहिँ त्यही बङ्करकै तल्लोपट्टि चाहिँ पाल लगाएर त्यहाँ
अहिले त सबै पुरेछ, त्यो केही छैन, त्यो माथिल्लो खनेर एउटा घर बनाइदिएछ, त्यो घरले गर्दा जिपिएमजी बङ्कर सबै पुरेछ। कतै कतै 20 वर्षपछि आउँदा नि प्लास्टिक चाहिँ फेला पऱ्यो, त्यो कालो प्लास्टिक ल्याएको थिएन हामीले, माथि छुप्रो बनाएको, त्यो खन्दै जाँदा त्यो चाहिँ फेला पारेँ मैले, तार फेला पारेँ, त्यो फेला पारेँ।
त्यो अहिले त कम्पाउन्ड घेरेर राखेको छ। त्यो नि अब एउटा ऐतिहासिक ठाउँै त गनियो।
बनायो बनायो। उसले के अरे अजय दलले धेरै निर्माण गरेछ नि पछि त सबै बनाएछ, ठुला ठुला बङ्कर भान्सा स्ट्यान्डर्ड बनाएर नुहाउने बाथरुम सहितको सिमेन्टेड बनाएछ, थुप्रै बनाएर रहेछ।
बनायो त्यहाँ पछि त धेरै गऱ्यो। म नि अलिकति माथिसम्म चाहिँ गएँ, पुरै माथिसम्म गइनँ। अब मसँग जाने टोलीहरू त्यहाँ माथि उक्लिनै चाहेन, उनीहरू उक्लिन नचाहेपछि फेरि म एक्लै मात्रै हिँडेर नि भएन।
जाने हो हो। फेरि उकालो पनि कम गाह्रो छ र मान्छे आत्तिन्छ त्यहाँ, हामी पो बाध्य भएर गयौँ, त्यो अरूलाई के मतलब र त्यहाँ।
उकालो नि माथि डाँडै पुग्नुपर्छ, डाँडैमा पुग्नुपर्छ
अनि त्यस पछाडि पहिलो दिन दोस्रो दिन त्यसो गर्दै सम्झिनु पर्ने दिनहरू छन् बिचमा, त्यस्ता दिनहरू हेर्दाखेरि
होइन। अब बिचमा त्यस्तो दिनहरू हेर्नु पर्दाखेरि अब आफैबाट भने आफ्नै टिमबाट नि आफ्नै टिममा चाहिँ घटना पनि घट्यो होइन, थाहा छ त्यो त होइन।
त्यो सम्झिनुहुन्छ? ए त्यो दिन कहाँ हुनुहुन्थ्यो हजुर चाहिँ?
म त जिपिएमजीमै थिएँ।
ए मेन ठाउँमै हजुर हुनुहुँदो रहेछ।
मैले त फायर खोलिनँ त्यो दिन, अझै फायर नखोल नखोल बाहिर एलपी टोली छ फायर नखोल भन्दा भन्दा नि उसले खोलिदिइहाल्यो अर्को पोस्टले
ए को खोल्ने मान्छे को थियो अरे?
खोल्ने।
हाम्रै हजुरकै टोली। खासमा चाहिँ अब उनको पनि त गल्ती त के भयो र बिचरा अब।
होइन, गल्ती भन्दा नि कस्तो भने त्यो भन्दा भन्दै पनि नसुन्नु र
ए अँ
त्यो चाहिँ एक्कासी खोल्नुमा त्यो उसले त्यो बाहिर गएको टोलीलाई चाहिँ हेर्नु पर्थ्यो त्यतिखेर।
एक्ज्याक्टली, आफ्नो त आफ्नो हो त, सबै छिराउने हो, त्यहाँको त मेन ड्युटी भनेकै त्यही त हो नि।
बाहिर गएको टोलीलाई नै हेर्दाखेरि चाहिँ घटेको घटना हो नि त।
त्यो चाहिँ अलिकति मिस्टेक भएकै हो, किनकि त्यो उसो त हजुर त्यही पोस्टमै हुनुहुन्थ्यो, सबै थाहा पाउनु।
हो,
म त सुतेको थिएँ राति उठेको सुतेको, त्यो फेरि त्यो दिन चाहिँ समस्या।
म त पोस्टमै थिएँ होइन, म त मेरो त ड्युटी नै थियो त्यतिखेर।
ए के भयो त्यो खासमा चाहिँ त्यो घटना?
त्यो त माथिबाट ढुङ्गा गुल्टेछ, ढुङ्गा गुल्टेपछि ल आयो भनेर एक्कासी फायर खोलिदियो।
ए खोलिदियो
ए फायर नगर नगर बाहिर एलपी टोली छ भन्दा भन्दा नि फायर गर्दै फायर गर्ने बित्तिकै त परिहाल्यो नि,
परिहाल्यो। एकजना डेथै भयो है, एकजना चाहिँ पछि, एकजना चाहिँ चिन्नुहुन्छ हजुरले, त्यो के अरे उभिएर व्हिल चेयरमा बस्ने भएको, बसिराख्ने त्यो ढाडकी के भाँचिएर सधैँभरि उ गर्ने थियो त, ल्याएर यहाँ छाउनी कता उता
भयो पछि डेट भयो। अनि अहिले अब
पुनर्स्थापनातिर कि कहाँ राखेको हुन्छ, बिर्स्यो बिर्स्यो।
धेरै समय भएर होला अलि याद भएन अब।
सिजङको एकदम ह्यान्डसम गोरे सम्झिन्छु क्या म ठ्याक्कै अनुहार चाहिँ त्यो भयो। अनि त्यस पछाडि 19 गते त्यो भयो होइन, अब त्यसैको जुठो हामीलाई फेरि लाग्यो
त्यही बार्दा बार्दै थियो, अब त्यो बार्दा बार्दै लडाइँ पऱ्यो, त्यो खाने भन्ने त उनै भएन।
है, त्यहीबाटै सुरु भयो है 19 गतेदेखि भनौँ न।
बिहान पनि अब जुन 22 गते बिहान नि हामीले त त्यो दुध र भात त खाथ्यौँ, नुनै छाडेको थियौँ। दुध पनि डब्बाको दुध चिनी हालेर गुलियो बनाएर खाइएको थियो।
अनि त्यस्तो गरे अब साँझ खाना पाउने कुरो भएन, साँझ त साथीहरू।
साँझ त उयो खाना पाक्न त पाकिसकेको थियो, खाने कुरो त भएन।
हजुर पानी बनाउन जानुभएको थियो कहिले? पानीको लाइन कता हो भन्ने थाहा थियो?
म पानीमा गइनँ, सकभर जिपिएमजी टोली जिपिएमजी नछोड्ने भन्थे, म पानीमा गइनँ।
जानुभयो अरे।
एलपीसम्म हाल्थ्यो हामीलाई, ती माथिल्लोपट्टि भएर ओपी ड्युटीसम्म चाहिँ हाल्थ्यो। माथिल्लोपट्टि भएर तुरुन्तै छिरेर चाहिँ आफ्नो हतियार चाहिँ ह्यान्डलिङ गर्न सक्ने हिसाबले भनेर ती नजिकै।
तपाईँहरूको चाहिँ त्यही वरिपरि नै हुन्थ्यो, कभरिङ हतियार पनि त हो।
किन भन्दा सिर्जङको 3 जना थियो, म एकजनाले 4 जना भन्दा थिएन त्यहाँ।
श्रीजङको एउटा नायक ओस्ताज, एउटा हलसाब, एउटा नायक ओस्ताज, एउटा लेफ्ट नायक ओस्ताज थियो। अनि म थिएँ देवी दलको चाहिँ जिपिएमएमजी गरेको भनेको देवी दलको सिर्फ म एउटा मात्रै थिएँ। अनि
त्यो दिन कसरी के अरे त्यो दिन एलपी किन हाल्यो त हजुरलाई? हुन त ल नजिकै थियो है, माथिबाट पऱ्यो भने।
ओपी भनेको जिपिएमजी पोस्टकै सिधै माथिल्लोपट्टि थियो नि त, अनि त्यो हिसाबले नै ओपी हालेको थियो।
ओके ओके। ओपी भनेको माथि टावर बाटोमा त जानु भएन, त्यहाँभन्दा तल
होइन, त्यहीँ माथिल्लोपट्टि अलिकति थोरै माथि त्यो 200 मिटर जति होला।
चुनको ढुङ्गो मिलाएको थियो नि त्यहीँ। ए हाम्रो त्यो माथि खाल्डो खनेर माथि बनाएको थियो, त्योभन्दा अलि माथि जानु।
हो, अलि माथि
ए त्यहाँबाट देखिन्छ, सबै देखाएको थियो।
सबै त्यहाँबाट त सबै देखिने। अब त्यो जुन दोस्रो फ्लाइट आएर चाहिँ हेलिकप्टर बसेपछि त माथि डाँडामा मान्छेहरू देखिएको थियो नि, बाइनोकुलर हेर्दा मान्छे देखिएको थियो। अब खबर पनि गरेको त्यो खबर गर्दाखेरि त्यो हेलिकप्टर हेर्नलाई त्यो काम गर्ने मान्छेहरू, बारीमा काम गर्नेहरू चाहिँ हेलिकप्टर आउँदाखेरि हेरेर होला भन्ने कुरो नै आयो।
कसले त्यस्तो अनुमान चाहिँ फेरि बडो लाउँछन् है कसैले।
लास्टमा त त्यो सबै माओवादी रहेछन्।
त्यो त के नत्र त्यहाँ के हेलिकप्टर होइन त्यो।
अब एक्कासी त्यही उताबाट पड्किँदाखेरि त यसो हेर्दाखेरि त पुरै यो पैसामा एलएमजी बोकेर गुटुङ टुङ त्यो काल्नु त केही नभनी दौडिने त्यस्तो दौड्या।
हजुर कतिजना हुनुहुन्थ्यो ओपी जम्मा 3जना है?
हामी तिनजना थियौँ नि, तिनजना थियौँ,
एउटा हजुर गगन सर,
गगन र म अनि अर्को एकजना को थियो, जेस तिनजना थियौँ।
त्यस पछाडि हजुरहरू जम्प फेरि गरेर भित्र आउनुभयो।
हामी चाहिँ त्यो बाटो छोडेर, बाटोलाई छोडेर भिरपट्टिबाट चाहिँ हामी 4 नम्बर पोस्ट हुँदै अलिकति तल्लोपट्टिबाट चाहिँ हामी यतापट्टिबाट त फायर आइरहेछ,
ए उता तलतिरबाट आउ गर्नुभयो, किन भन्दा यतातिरबाट आएर त्यताबाट आएर गइरहेको छ गइरहेको छ। ए आइडिया लगाउनु भएछ हजुरहरूले।
यतापट्टिबाट त फायर आइरहेछ, हामी 4 नम्बर पोस्टबाट छिर्यौँ।
त्यत्तिको बाटो चाहिँ अलिक सजिलै छ है भिरबाट, भिरको अलिअलि झल्न मिल्ने ठाउँ।
त्यति मात्रै थियो क्या,
नत्र उता माथि आएर त सकिँदैन फेरि।
सकिँदैन। अनि
त्यहाँबाट ठिकै भयो।
त्यहाँबाट छिरेपछि चाहिँ म जान्छु आफ्नै पोस्टमा गएँ। आफ्नो पोस्टमा गएर नि पहिला 2 म्यागजिन चाहिँ मैले इन्सासबाटै फायर गरेँ। अनि त्यसपछि चाहिँ ह्यान्डलिङ गरेँ मैले जिपिएमजी।
हाम्रो उसले हजुरले याद गर्नुभयो कि नि, हाम्रो त्यो फिटिङ चाहिँ अलिअलि ईश्वरी लभ साहब र उता के अरे इन्द्रचन्द सर त त्यही नजिकै फिटिङ गर्दै हुनुहुन्थ्यो नि।
हो,
अनि
ईश्वर लर्ड साहब पनि पहिले नै घाइते हुनुभयो, इन्द्रचन्द उस्ताद पनि त्यो जिपिएमजी पोस्टमा उहाँलाई चाहिँ हातमा लगाइसकेको थियो।
मलाई त गोली लाग्यो होइन भन्नुभयो, रगत तर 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 आइरहेको छ है।
अब जे होस् उहाँ घाइते चाहिँ त्यतिखेर हुनुभयो, के कारणले कसरी हुनुभयो हो, तर गोली लायो भने हो त्यतिखेर चाहिँ।
होइन नि गोली लाग्यो, गोली लाग्यो थाहा भयो। नभए गोली नै लाग्यो अरूले भनेका लाग्सम्म पनि त छ नि, त्यो माथि चुक्का हुँदा लाग्यो हातमा गाह्रो भएन।
अनि म नि अब हेर्दाखेरि चाहिँ अहिले पनि छ मेरो यहाँ खत, यहाँ खत छ। अब केले लायो कसरी लायो थाहा छैन, घाउ चाहिँ भएको थियो।
सरा सरा सरा
अब छर्राले लायो या केले लायो होइन, यहाँदेखि यहाँसम्म खत छ।
त्यो गोलीकै घाउ जस्तो छ हेर्दाखेरि चाहिँ
अब यो यता छेडे छैन, के छोएर गयो भने थाहा भएन।
होइन, छोएर जान्छ नि त गोलीकै घाउ हेर्दा गोलीकै।
अनि यहाँदेखि यहाँसम्म खत छ, तर केले लायो भन्ने थाहा भएन। म चाहिँ अब मलाई चाहिँ ठुलो लागेन।
तर ऊ गोली नै हो जस्तो लाग्यो मलाई त्यो पोलिया छ नि, पोलिया मासु चाहिँ खा भइराख्दो रहेछ। मेरो पनि त्यो दाग बसिरहेको छ क्या, दाग बसेको चाहिँ बाटो थाहा हुँदो रहेछ त्यो।
अनि यो दाग छ, यहाँदेखि यहाँसम्म दागै छ यो।
अरू भइदिए आजसम्म सकिसक्ने हो कि, किन भन्दा त्यो पोलेको घाउ हो त्यो,
अब तारले काट्या हो कि भन्नु भने अब तारले काट्या त बिचमा सट्ट हुनुपर्ने।
कहाँले त्यो फेरि त्यो सकियो भने आउँछ जस्ता तस्तै सर भइहाल्छ क्या, काटेको घाउ पछि लियो भने त्यो भित्र ऊ फेरिहाल्छ त्यसले काटेको।
अनि अरू चाहिँ मलाई चाहिँ केही नै भएन भन्नु त अब आफ्नो दिन दशा नआएपछि कसैले केही गरेर केही पनि हुँदैन। गोली हानेको मान्छे अब ज्ञानबहादुर साई जीवितै हुनुहुन्छ अहिले पनि, तिनचोटि मिसन पनि खानुभयो ड्राइभिङमा।
तर एउटा अनि अनि हो
अब म सकेट फाल्न नभ्याए म त्यहीँ सिद्धिन्थेँ, म सकेट फाल्न भ्याएरै म बाँचेँ।
अनि अनि तपाईँ बाँच्नुभयो कसरी? तपाईँको त त्यहाँ कसरी भन्दा त्यो घोप्ट्याएको कस्तो गरेर माथिबाट त गिर्ने त सुई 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 गुडाउने ठाउँ त ऊ त्यहीँ अगाडि खाल्टोमा आइसकेको थियो है।
खाल्टोमा थियो, त्यही खाल्टोमै पसेर चाहिँ तिनीहरूले सकेट फुत्त फाल्दाखेरि मेरो काखमा पऱ्यो क्या, त्यो मलाई बाँच्न लेखेको।
तर तिनका
यदि त्यो सकेट मेरो काखमा नपरेर भैँमा परे म थाहा पाउने थिइनँ।
ए अन्त के हुन्थ्यो हुन्थ्यो।
जब म पलेट कसेर त्यो स्यान्डब्याग बोरीमा चाहिँ ढालेर पलेट कसेर बसेको थिएँ, त्यतिखेर ठ्याक्कै मेरो काखमा चाहिँ सकेट पर्दाखेरि सकेट भनेर चाहिँ ल्यान्ड पोजिसन जाँदाखेरि चाहिँ मभन्दा अर्को एकजना गएको थियो, म उसको माथि पर्दाखेरि पनि धमकाले चाहिँ भेटेँ, तर त्यसले असर पुऱ्याएन,
कसैको ऊ त डेथ त भएन त्यो सकेटले होइन?
डेथ भएन, तर घाइते चाहिँ भयो।
भयो। हाम्रो कैलाश जोडाहरूलाई चाहिँ अलिक तल्लो पोस्टमा लगायो क्या।
उनीहरूलाई पनि लाग्यो।
यस म त्यो धमाकाले भेटेर तल जाँदाखेरि चाहिँ एउटा चाहिँ छिरिसकेको रहेछ नि 4 नम्बरपट्टिबाट।
ए अँ, त्यो धम्का लाग्यो है कसले?
अनि त्यो हाम्रो एकजना जम्साबले चाहिँ समातेर चाहिँ उहाँलाई गोली हानेर, त्यो माओवादीलाई चाहिँ गोली हानेर त्यही कोरलमै मारे रहेछ क्या।
अँ अँ
म त जाँदाखेरि त कोरलमा ढलिरहेको लास।
ए हजुरले देख्नुभयो।
अनि पछिको थाहा भयो, म फर्केर आएसीको समातेर हाने हो माओवादी छिरेर भनेर चाहिँ पछि थाहा भयो।
तलतिर आइसकेको रहेछ 4 नम्बरबाट होइन?
त्यो 4 नम्बरपट्टिबाट
बाटो त सजिलै थियो नि तलतिर आउनुलाई।
अनि त्यहाँबाट छिरिसकेको रहेछ।
4 नम्बर पोस्ट चाहिँ जस्ताको तस्तै छ अहिलेसम्म छ। त्यो म्यागजिन राख्ने खोपा त्यो सबै छ अहिले। अस्ति गएर त्यो किन पनि चिनिन्छ भन्दा त्यो तल चुत्रो छ नि, चुत्रोको बुट्टोले गर्दा झ्याप्पै चिनिन्छ, झ्याङले गर्दा चुत्रोको।
जस अलिकति
त्यो कत्रो जेङ्गो थियो, अलि मोटै थियो होइन त्यो।
मोटो थियो त्यो त।
त्यो कतिपयले चाहिँ हाम्रो के भन्थ्यो भन्दा झुक्किएर हाने त्यो त पाइनियर हो कि भनेर भन्दै थियो क्या।
होइन होइन, पाइनियर होइन, त्यो माओवादीकै थियो।
हजुरले यकिन गर्नुभएको रहेछ, नत्र अरू कतिपय के हुँदो रहेछ भने पल्टनमा धेरै कुरा झुक्किँदो रहेछ।
हाम्रो डेथ बडी भनेको बिहान 4 बजीसम्म एकजना मात्रै होला। मैले त्यतिखेरसम्म थाहा पाउँदासम्म डेथ बडी अरू थिएन, घाइते भएको थियो, डेथ बडी थिएन। डेथ बडी चाहिँ एउटा त्यो काली प्रसाद काली के ऊ थियो नि इन्जिनियर पल्टनको, त्यो ऊ हल साहबलाई चाहिँ त्यो सुरुमै लडाइँ परेको सुरुमै लागेको 81को टेन्जमा, र अरूको मोरल डाउन नहोस् भनेर उसलाई त्यही टेन्जमै लुकाइसिएको थियो।
याद गर्नुभएको रहेछ हजुर, भित्रै फालेर। ऊ पनि सँगै थियो फेरि मोटो त, सानो उसको पनि ठुलै।
हाइट वेटकै मान्छे हो।
भनेपछि है त्यो सबै छोपेर यो गर्यो है व्यवस्था, साथीहरूले छोपेर यो गर्यो।
त्यो नत्र भने डेथ बडी त्यति बिहानसम्म त्यतिखेर एउटा मात्रै हो, अरू थिएन।
रातभरि कस्तो कस्तो लाग्यो हजुरलाई बिच बिचमा होइन? अब त्यो सबै
होइन, मलाई चाहिँ डर भन्ने चाहिँ थिएन, मलाई चाहिँ एकदमै डर भन्ने चाहिँ डर भन्ने थिएन।
पावरफुल हतियार आफ्नै साथमा छ।
म चाहिँ ठ्याक्क घुमाएर चाहिँ वल्लो छेउदेखि पल्लोसम्म म कभर गरी गरी जहाँ जहाँबाट उताबाट गोलीको झिल्का आएको छ त्यहाँ त्यहाँ चाहिँ फायर गरी गरिकन मैले अब उज्यालो छौन्जेल त अब आफ्नै आँखाले भगलट भगलट ढलेको पनि देखियो। माथिपट्टि त्यो गोठ छ नि त्यहाँनिर ढल्यो, यता माथिपट्टि त्यो बारीबाट चाहिँ हाम फाल्दाखेरि त्यहाँ हान्दा पनि त्यहाँ पनि ढलेको थियो, आफ्नो आँखाले देखिरहेको थियो त्यो त।
जिपिएमजीले उज्यालैमा त भइहाल्यो, ताके ताके।
उज्यालैमा अब जिपिएमजीले ताकेर हान्न पाउँदा त ढल्यो, त्यो चाहिँ देखिएको थियो। अब राति चाहिँ जब उताबाट आएको त्यो निशानालाई कभर गरी गरी हाने हो मैले त, त्यो कभर गरी गरिकन वल्लो छेउदेखि पल्लो छेउसम्म कभर गरेको थिएँ मैले। हतियारले कति कभर गर्नुहुन्छ त्यो सबै कभर गरेर त्यो सेक्टरमा चाहिँ अगाडि बढ्न चाहिँ खासै जिपिएमजी चलुन्जेलसम्म दिएको थिएन मैले।
सकेन सकेन। अन्तिममा पनि त्यही जिपिएमजी सकियो र आएको हो नि, नत्र त के छ त।
जिपिएमजी जब जिपिएमजी बिग्रियो, जिपिएमजी बिग्रेपछि अझै राइफलले नै हाने, राइफल पनि सिङ्गल सर्टमै गयो त्यो एसएलआर त। त्यो कक गर्नुपर्ने भयो क्या, अनि कक गर्नै नसकिने भयो।
3 थ्री भइसक्यो।
कक गर्दै हान्दै कक गर्दै हान्दै गर्नु पनि नसकिने भयो त्यो ग्यास जमिसकेपछि त।
अनि
त्यही माथि नि अब इनर्जी कम भइसकेको थियो नि नखाएर।
सबै कुरा गयो नि, मानसिकताले पनि अब हुँदै गयो नि त्यस्तो।
अनि त्यसो गरी गरी एक दुईवटा अझै गिर्नेट पनि हाने थियो, खाल्टोमा त गिर्नेट पनि हाने जिपिएमजी बिग्रेपछि।
ए अरू टोली कता गए?
त्यो पहिलो टोली त अब ब्लकिङमा परिहाल्यो। म त
नै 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 त्यही जिपिएमजी माथिकै भएको टोली क्या हजुर।
जिपिएमजीको चाहिँ मेन जिपिएमजीको टोली त त्यहाँ अब त्यो एउटा अवस्था र म मात्रै थिएँ, अरू त कोही कता कोही कता देखिँदै देखेको थिएन।
आउँदाखेरि उस्ताद र हजुर सँगै आउनुभयो कि कतै जानुभयो? उस्ताद पहिला जानुभयो कि के भयो त्यो कोही?
त्यो चाहिँ अलिकति याद भएन। म चाहिँ त्यो धमाकामा परेँ, त्यसपछि नि फेरि तुलसी लौट साहब मेरै छेउमा चाहिँ घाइते हुनुभयो। त्यतिखेर त उहाँको डेथ भएको थिएन, घाइते मात्रै हुनुभएको थियो, डेथ त पछि भएको
तपाईँलाई त मैले 4 नम्बर पोस्ट नजिकै फेला पारेँ हौ।
हो।
4 नम्बर पोस्टमा म तलतिर आएर हाम्रो क्याप्साको टोली आउनु, त्यो सँगसँगै आएको अनि त्यस पछाडि त्यो क्याप्साको
हो, त्यो धमाका लागेर चाहिँ म तल झर्दाखेरि तपाईँहरू माथि आउनुभयो, अनि म फेरि तलबाट माथि आउँदाखेरि चाहिँ तुलसी लौट साहब त्यहाँ हुनुहुँरहेछ।
हो
तुलसी लौट साहबले जे होस् मोराल चाहिँ दिइरहनु भएको थियो,
हो गर हो केटा हो
मोराल चाहिँ एकदम मोराल चाहिँ दिने मान्छे हुनुहुन्थ्यो, मोराल दिइराख्नु भएको थियो।
हो।
त्यतिखेरै उहाँलाई चाहिँ फेरि आएर सकेट लाग्यो। मभन्दा 3-4 जना पछाडि के साइडमा हुनुहुन्थ्यो। हामी कोरलमै टुक्रुको बसिरहेको थियौँ।
अनि उहाँलाई सकेट लाग्यो। उहाँलाई सकेट लाग्ने बित्तिकै त्यो सिर्जङ्की हलसाबले तल झार्नुभयो। उहाँलाई तल झारिसकेपछि त त्यहाँ फेरि मान्छे कोही थिएन, दुई तिनजना भन्दा मान्छे थिएन त्यहाँनिर। हतियार पनि बिग्रिएको छ, मान्छे पनि छैन। अब यदि तलको हतियारलाई चाहिँ माथि सिफ्ट गराएर चाहिँ त्यो जुन एक नम्बर पोस्टपट्टिको हतियारलाई त्यता राइफलतिर राइफलहरू मात्रै राखेर एलएमजीहरू चाहिँ यता माथि खिचेर चाहिँ हान्न सके भएदेखि पोस्ट छोड्नुपर्ने अवस्था नै आउँथेन होला।
हो,
त्यहाँ अलिकति कमान्ड कन्ट्रोलको कम पनि भयो जस्तो लाग्छ मलाई।
मेन चाहिँ त्यही नै हो, मेन समस्या चाहिँ त्यही नै हो, कमान्ड कन्ट्रोलमै हो।
कमान्ड कन्ट्रोल चाहिँ राम्रो नहुनाले अब कर्साप माथि कर्साप त्यही दिन पुगेको कर्साप तलको तलै। अब त्यसपछि गुल्मपति चलाउन जानुभएको हाम्रो क्याप्ट साहब हुनुहुन्थ्यो, उहाँ पनि तलको तलै, अर्को क्याप्ट साहब बङ्करको बङ्कर,
म त निक्लिनु नै भएन बिचरा तपाईँ।
अनि एउटा लर्ड साहब पहिल्यै घाइते हुनुभइहाल्यो, अर्को लर्ड साहब पनि घाइते हुनुभयो। त्यसपछि त्यहाँ अलिकति हौसला दिने, टिम मिलाउने, यताउता गर्ने मान्छेकै कम भएको थियो।
के छ फरक थोरै अलिकति उसको कति डिग्रीमा हान्ने कति कति छ नि उसको?
यस्तो थियो, अब जिपिएमजीको चाहिँ 360 डिग्री हुन्थेन, एमएमजीको चाहिँ 360 डिग्री घुम्न मिल्थ्यो।
वरिपरि घुम्न मिलायो होइन, जता पनि घुम्न मिल्यो। त्यसको उसको त फिक्स भयो जिपिएमजी त त्यही अगाडि कभर गर्ने भयो त्यति।
फिक्स।
म अस्ति गएँ, माओवादीको 3टा जिपिएमजी पोस्ट पनि पत्ता लगाएको थिएँ, कहाँ कहाँ राखेर आएर रहेछन्। एउटा त त्यही हाम्रै पारिएटी रहेछ, त्यो एउटा घर थियो नि सिभिलको, त्यो हेडक्वार्टरै त्यही रहेछ, जनार्दन शर्माहरू बसेको, प्रभाकर बसेको त्यही पारिएटी घर रहेछ भनेको।
हजुर,
त्यो अचम्मै आउँथ्यो नि त पार्टीबाट के आयो भनेर।
हो।
एउटा अलि माथि रहेछ, एउटा तल, 3टा जिपिएमजी पोस्टै बस्छ।
माथि त डाँडैमै थियो नि पहिला त।
हो।
त्यो दिन पनि हामीले, म त अब ओपी ड्युटी नै ओपीमा थियो। फर्स्ट फ्लाइट हेलिकप्टर जाँदाखेरि मेरो ड्युटी नै ओपीमा थियो। बाइनोकुलरले हेर्दाखेरि माथि डाँडामा देखिया थियो 8-10 जना मान्छेहरू।
ए
त्यसमा ओपीको चाहिँ कमान्डर भनेको हाम्रो त्यतिखेर नायक उस्ताद हुनुहुन्थ्यो गगन ओली।
ए
अनि त्यहाँबाट त्यहाँ बाइनोकुलरले हेर्दाखेरि चाहिँ देखियो, मान्छे देखेपछि खबर पनि गरियो। त्यो अब हेलिकप्टर आएर त्यो काम गर्न आएको मान्छे हेर्न आएको होला भन्ने पनि पऱ्यो। अब त्यो त दुर्गम ठाउँ त थियो,
हो हो
दुर्गम ठाउँमा हेलिकप्टर आउँदाखेरि ओहो के भयो, कसो हो, किन आयो भन्ने सबैलाई चासो पर्छ।
हो
अनि हेलिकप्टर आउँदाखेरि चाहिँ त्यो हेर्न बस्यो होला नि भन्ने भयो, ढिलमा टन्नै मान्छे त्यस। अनि त्यो हेलिकप्टर गयो, फेरि दोस्रो फ्लाइट आउँदाखेरि त आएर हेलिकप्टर बस्यो, एकछिनमा त फायर आइहाल्यो। माथि हेरेको त गुटुङ टुङ एलएमजी लिएर त्यो कालो केही नभनिकन यस्तो आयो नि। हामी फेरि अनि ओपीमा भएको मान्छे बाटो छोडेर यतापट्टि भिरको बाटोबाट चाहिँ भित्र छिर्यौँ। म भित्र छिर्दाखेरि जिपिएमजी पोस्टमा हाम्रो इन्द्रचन्द त्यतिखेर नायक अवस्था चाहिँ हुन्थ्यो, पछि जमदारसम्म हुनुभयो, छोड्नुभयो कि के गर्नुभयो अहिले।
हजुर
अनि उहाँले चाहिँ उहाँलाई पनि गोली लगाइसकेको रहेछ त्यतिखेर जिपिएमजी पोस्टमा, हातमा गोली लगाइसकेको रहेछ। जिपिएमजी ह्यान्डलिङ गर्ने मान्छे कोही पनि थिएन त्यहाँ। हुन त म गढबाट एलएमजी लिएर गएको मान्छे,
हो
म सिपाही भए पनि मैले एलएमजी बुझेर गएको। त्यहाँ गइसकेपछि चाहिँ अब जिपिएमजीमा मान्छे कम छ, म एकजना मात्रै थिएँ देवीदलको जिपिएमजी गरेँ अब त्यहाँ जाने, अरू सिरजङको थियो 3-4 जना।
हो।
अनि त त्यहाँ जाने भनेर मलाई जिपिएमजीमा राखेको थियो। अनि त्यहाँ जिपिएमजी ह्यान्डलिङ गर्ने चाहिँ कोही पनि थिएन। अनि त्यसपछि म गएपछि मैले अझै 1-2 म्यागजिन चाहिँ इन्सासबाट फायर गरिसकेपछि अनि मैले जिपिएमजी ह्यान्डलिङ गरेँ। जब मैले जिपिएमजी समाएँ, मैले लास्टसम्म मैले त्यो जिपिएमजी लास्टमा फायर नगर्ने अवस्था पुगेपछि मैले छोडेको हो। फायर गरुन्जेलसम्म मैले जिपिएमजी नछोडिकन मैले फायर गरेँ।
कतिजना हुनुहुन्थ्यो? 3जना हुनुहुन्थ्यो हजुरहरू जिपिएमजीमा? म पोस्ट पनि छ पुरानो हाम्रो त्यो खिचेर राखेका छन् त्यो पोस्टहरू।
अब अब टिम त हुनुपर्ने 4जना थिएन, 3जना चाहिँ थियो। 3जनामा नि एकजना सिर्जनके लेसनायक उस्ताद चाहिँ आउनुभएको थियो पछि मलाई बेल्ट भर्न यताउता सहयोग गर्नलाई। अरू त थिएन त्यहाँ, अरू साइडमा राइफल हान्ने एक दुईजना थियो राइफलवालाहरू, थिएन अरू मान्छे।
हजुर।
कुसु ओस्ताज कहाँ कता हुनुहुन्थ्यो?
कुसो सायद 2 नम्बरमा हो कि के हो,
यस्तो होला त्यो सायद त्यो पल्लो हाम्रो 6 नम्बर र जिपिएमजीको बिचमा एउटा थियो नि अर्को त्यो अस्थायी पोस्ट।
त्यो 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 थियो जस मेरो दाहिने साइडपट्टि नै थियो, तर जिपिएमजीको छेउछाउमा थिएन, अलिक परै थियो।
ए जिपिएमजीमा हजुर अनि अर्को को को श्रीराम?
त्यो एउटा सिर्जङको लेसनायक उस्ताद हुन्थ्यो, मैले नाम त फ्याट्ट बिर्सेँ अहिले।
डेथ चाहिँ कसको भयो त्यो? को ढलो चाहिँ कोही को ढले
जिपिएमजीमा डेट कोही नै भएन
हो?
त्यतिखेर, डेथ कोही नै भएन। म जिपिएमजी जब बिग्रिएपछि म चाहिँ त्यहाँ स्यान्ड ब्याग बोरी थिएँ, तल बस्ने ठाउँ, त्यहाँ बसिरहेको थिएँ। त्यो जिपिएमजीको आडमै पोस्टकै आडमा आएर सकेट फालिदियो। त्यो सकेट चाहिँ मेरो काखमा पऱ्यो। अनि के झऱ्यो, म त गिर्नेट भर्खरै फेरि गिर्नेट झिकेर राखेको थिएँ कि, त्यो माथि खोपा थियो, खोपामा गिर्नेट राखेको थिएँ, त्यो गिर्नेट झऱ्यो कि भुस्स त्यो बारुद गनायो। सकेट भन्न नपाउँदै मभन्दा अगाडि एउटा सिर्जङकै हलसाब आउनुभएको थियो क्या त्यहाँ, जिपिएमजीकै हो उहाँ फेरि। अनि उहाँ ल्यान्ड पोजिसन उहाँ जानुभयो, उहाँको माथि म पर्दाखेरि त्यो धमाकाले मलाई भेट्यो, एक दुईजनालाई छर्राले नि भेट्यो, त्यहाँ 3-4 जना थियो त्यतिखेर, एक दुईजनालाई छर्राले नि भेट्यो। त्यो हाम्रो देवदलकै गणेश भाइ पनि थियो, गणेश तामाङ,
गणेश तामाङलाई त म थाहा पाउँछु।
ऊ पनि थियो, उसलाई पनि भेट्यो क्या, मलाई धमाकाले भेट्यो। म त्यो धमाकाले मलाई भेट्दाखेरि म रन थनेर तल पुगेर माथि आएको, फेरि तल गेटमा पुगेर अनि फेरि म माथि चढ्दाखेरि अनि त्यतिखेर चाहिँ हाम्रो तुलसी श्रेष्ठ लप्साप त्यहाँ आइपुग्नु भएको रहेछ।
हजुर।
अनि उहाँले चाहिँ हौसला दिँदै हुनुहुन्थ्यो त्यतिखेर। अनि कुसु ओस्ताद पनि आइपुगेको थियो, जोडाइ हो, ऊ लेसनायक थिए, ऊ पनि आइपुगेको थियो। ऊ एलएमजी लिएर त्यो जिपिएमजी र त्यो अर्को पोस्ट 6 नम्बर यतापट्टि पोस्टबाट चाहिँ त्यो बिचको ग्यापबाट उसले फायर गरिरहेको थियो।
हजुर।
अनि तुलसी लप्साब उसमा कोरलमा हुनुहुन्थ्यो।
ए
म नि त्यहाँ 3-4 जना थिएँ कोरलमा, अनि म छेउमा गएर कोरलमा बसेको थिएँ। त्यत्तिकै बेलामा चाहिँ फेरि सकेट आएर तुलसी लप्साबलाई लाग्यो।
ए
अनि तुलसी लप्साबलाई लगाइसकेपछि चाहिँ अनि तुलसी लप्साबलाई फेरि त्यो सिर्जङकै हलसाबले चाहिँ लिएर तल झर्नुभयो। अनि त्यहाँ चाहिँ हामी चाहिँ अब फायर गर्छ कि भन्दै जिपिएमजीबाट चाहिँ निकाल्दै यसो मोटामोटी पुसपास गर्दै, अब त्यहाँ धेरै समय त थिएन, मोटामोटी पुसपास गर्दै हेर्दै कक गर्दै हान्दै गऱ्यो, उयो सिङ्गल सर्टभन्दा नजानी भयो, त्यो ग्यास धेरै भयो क्या, फायर बढी गरियो, त्यसलाई रेस्ट पाएन, ग्यास बढी भयो, त्यसलाई सफाइ गर्ने समय भएन। अनि त्यो नभएपछि म फेरि राइफलै टिपेर बसेँ। त्यहाँ अरू राइफल भेटेन, एसएलआर भेटेको थिएँ, त्यो एसएलआर टिपेर बसेँ। अनि पछि चाहिँ त्यति बेला चाहिँ फेरि तलको मान्छेहरू चाहिँ एक लट चाहिँ बाहिर निक्लिसकेको छन्। त्यति बेला भनेको चाहिँ बिहान झन्झनै 3:30-4 बज्नु लागिसकेको थियो होला। एक लट बाहिर निक्लिसकेको छन्। अनि भएन के रहेछ त, अब एकचोटि बुझेरै आउनु पऱ्यो भनेर तल झर्दाखेरि त मान्छे त गर्ती बाहिर गइरहेको छन्। अनि म पनि छिर्दाखेरि म दोस्रो लटमा परेँ।
ए ए
त्यही पछि पछि म पनि जाँदाखेरि म दोस्रो लटमा परेँ।
हजुर।
अनि पहिलो लट गएर ब्लकिङमा परेँ,
हाम्रो
सिमले घाटको खोजमा जहाँ त्यो घट्टा थियो त्यही खोजमा गएर ब्लकिङमा पऱ्यो। अनि त्यो ब्लकिङमा परे हामी अलि यतैबाट थाहा पाउने बित्तिकै हामीले चाहिँ बाटो छोडेर भिरबाट चाहिँ लाइफ ज्याकेट पनि लगाइरहेको थियो,
ए
हेलमेट चाहिँ थिएन। फेरि लाइफ ज्याकेट लगाइरहेको थिएँ, हेलमेट थिएन, केही पनि थिएन। एउटा राइफल बोकेर चाहिँ एसएलआर बोकेर चाहिँ हिँडेको थिएँ, त्यही पनि त्यो बाटो कसले थुत्यो के भयो अल्झिँदाखेरि थाहा नै भएन। अनि त्यो भिरबाट चिप्लेटी खेलेर तल खोला झरियो। जब खोला झरियो मेरो साथमा अर्को हाम्रो अधिकारी, के अधिकारी भने नाम बिर्सेँ मैले, अधिकारी एउटा नायक उस्ता चाहिँ हुन्थ्यो देवदलको, म पनि सँगसँगै हुन्थेँ, म सँगसँगै। जब खोलामा गयो उहाँलाई त त्यो पानी देखेपछि त त्यो के भएको थियो पुरै डराउने।
ए
अनि मैले फेरि अनि त्यति बेलै हल्का मेरो मेरो उज्यालो पनि भइसकेको थियो। त्यो मेरो मेरो उज्यालो हुँदाखेरि हेलिकप्टर पनि आइरहेको थियो। अब फेरि यतै झार्ला, हामी भाततिरै झार्ला भनेर चाहिँ सिस्नाको झ्याङमा गएर लुकियो,
ए खोला पानीको तर्दै कि नतर्दै फेरि?
नतर्दै वारी।
वारी त सिस्नाको झार त छ।
त्यो जब भिरबाट तल झरियो नि, खोला थियो, खोला नतर्दै वारीपट्टि नै सिस्ना झ्याँ बस्यो।
झाल त भयङ्कर। अहिले अस्ति गएर नि हेरेँ मैले, सिस्नो छ।
अनि त्यो हेलिकप्टर एक दुई राउन्ड लायो, अनि त्यो हान्यो, एक दुईवटा बम पनि हान्यो। अनि त्यसपछि हेलिकप्टर गएपछि अनि ओस्तादलाई, नायक ओस्तादलाई मैले खोला तारेर समातेर खोला तारेर, खोला नि फेरि त्यतिखेर त अब बर्खाको खोला, ठाडो खोला, अलिक डरै थियो खोला पनि।
गाह्रो थियो नि।
अनि खोला नै आउँथ्यो, छाती छाती आउने खोला थियो। अनि खोला तारेँ, अब भिजियो, अब ज्यानमा लुगा भने एउटा टी सर्ट थियो, ड्युटी भएर टी सर्ट थियो, तल चुस्ता थियो, बुट थियो, त्यो खोल्न भ्याएको थिएन मैले चाहिँ। अनि त्यो सबै भिज्यो। अब त्यही भिजेको लुगाले नै अनि त्यो माथिको बाटो पनि छोडियो, तलको खोलाको ट्र्याक पनि छोडियो, बिचबाट चाहिँ गइयो। जब रातो धापनिर पुगेपछि बोलाउँछन् फेरि आइमीहरू। अनि त्यतिखेर एउटा सिर्जङको नायक ओस्तादले दुईवटा ग्रेनेड पनि बोकेको रहेछ।
ए
अनि एउटा ग्रेनेड चाहिँ मैले मागेँ।
ग्रेट।
अब केही गरी आइहाल्यो भने त ग्रेनेड भने फालेर भाग्नु पऱ्यो
पऱ्यो।
भनेर ग्रेनेड मैले मागेँ। एउटा ग्रेनेड मलाई दिनुभयो, एउटा उहाँले लिनुभयो। जब त्यहाँबाट अनि बोलायो, उनीहरूले वास्तै नगरेर हामी अगाडि बढ्यौँ। फेरि तिनीहरूको वास्तै नगरिकन अगाडि बढ्यौँ। रात धाप बजारकै अलिकति यतापट्टि आएर ठेकदार रहेछ फेरि। अब त्यो पहिला ठेकदार भन्ने थाहा भएन, बाटोको ठेकदार रहेछ। त्यहाँ चाहिँ त्यो ब्लकिङमा परेर मऱ्यो भनेर छोडेको हाम्रो ज्ञानबहादुर साई,
हजुर।
उहाँलाई चाहिँ पेटबाट गोली लाएर पछाडि मुमलाई पनि गएको थियो, बाँधेर गोली हानेको रहेछ। त्यहाँ पुगेर चाहिँ ढल्न आएको रहेछ। अनि त्यो बाटोको ठेकदारले भेटेपछि जे होस् उनीहरूले सकेको फर्स्ट एड गरिदियो। अनि हामीलाई लिएर जा भन्दै थियो। अब हामी कसरी लाने, हामीले त खाना नखाएको नि
भइसक्यो धेरै छ।
धेरै छाक भइसकेको थियो। पहिलो घटनाबाटै खाना राम्रोसँग खाएको थिएन, बिहान पनि खाएको थिएन, बेलुका पनि अब त्यो खाने टाइमै भएको थिएन। भोक भोकै छौँ हामी, केही खाएको छैन भनेपछि उसले त्यहाँ ल यहाँ अरू केही पाउँदैन भने दही पाउने रहेछ, दही दियो, त्यो दही खायौँ। अनि त्यसपछि हेऱ्यो, अब हामी बोक्यो, ज्ञानबहादुर साई मोटै मान्छे हो, बोक्न अलिक गाह्रै होला भनेर अनि हाम्रो टोली आइरहेछ, अलिकति परसम्म लिएर जाउँ न भनेर भनेको, ल हुन्छ भनेर उनीहरूले स्ट्रेचर चाहिँ बनाउँदै थिए। पछि अजय दलको टोली आएर अजय दलको टोलीले उहाँलाई चाहिँ रेस्क्यु गर्यो। अनि हामी चाहिँ बल्ल ट्र्याक समातेर यता मान्मातिर लाग्यौँ। हामी मान्मामा चाहिँ पुगेन, फेरि यतै उसमा त्यो बाटो काँचकै हो थियो भवानी बसको पोस्ट, त्यहाँ पुगेर हामी सम्पर्कमा भयौँ।
मैले अघि गणेशको कुरा गरेँ नि, गणेशले भन्नुभयो नाम बिर्सेको थिएँ मैले, फोरै छ भनेको थिएँ। त्यो 4 नम्बर पोस्टको र त्यो माथिल्लो एउटा बिचमा त्यो माथिल्लो फर्केर उ गर्ने थियो नि, अस्थायी पोस्ट थियो नि, हो त्यहाँ नजिक चाहिँ कोरल अलिक ठाडो ठाडो कोरल थियो नि, त्यहाँ मैले खुट्टा अड्काएर राखेको थिएँ क्या, माथिल्लोको टोली त्यो दुई तिनजना आउनु लाग्यो भनेर, अनि अरू गइसक्यो भनेर गणेशले मेरो खुट्टो फुकाएको बल्ल याद आयो क्या, ताई भनेर तानिरहेको खुट्टा मेरो त कोरलमा अड्काएको थियो नि त यसो गरेर। अनि त्यहाँबाट बिच बिचमा राति के भयो यसो बिच हजुर त कन्टिन्युसली फुर्सदै पाउनु भएन होइन, त्यो हानेको छ हानेको छ,
म जब जिपिएमजी गरिसकेपछि त मैले त एकैचोटि लास्टै हो क्या,
राउन्ड सकिएको थियो कि थिएन जिपिएममा? सब बाँकी थियो है।
राउन्ड त थियो बाँकी थियो, राउन्ड त अर्को रातभरि लडे नि बाँकी पुग्थ्यो होला।
अनि त्यो तलबाट ल्याएका एलएमजीले कहाँ फायर गर्थ्यो त? पल्लोमा उतातिर राख्ने हो एलएमजी तलबाट एकचोटि ल्याएको थियो नि।
त्यो 6 नम्बरतिर ल है क्या हो,
ए अँ 6 नम्बरमा ल उतातिर ज्ञानबहादुर शाही उतैतिर थिए पल्लोमा क्या।
ज्ञान 6 नम्बरतिरै थियो होला।
अँ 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 त्यतै भयो। उता त्यो पनि त पारीतिर त त्यो पनि कडै हो नि पोस्ट त, त्यसले पनि त मेन ठाउँमै रोक्नु पर्थ्यो त्यो घाइते त त्यहाँ पनि धेरै भयो।
त्यहाँ दुईवटा एलएमजी थियो, अनि अझै दुईवटा कि तिनवटा कति एलएमजी त्यो 6 नम्बरमा पनि थियो।
अँ अँ
जिपिएमजीमा अझै मैले पहिला नै भनेको थिएँ, जिपिएमजीलाई चाहिँ एउटा सपोर्ट दिनको लागि एउटा एलएमजी राखौँ।
अँ हो
बेला बेला एलएमजीले सपोर्ट दिएर जिपिएमजीले रेस्ट दिएर चाहिँ जिपिएमजीले चाहिँ यसो त्यसलाई सरसफाइ गर्दै गर्न पायो भने जिपिएमजीले अलिक राम्रो काम गर्छ भन्दाखेरि अब त्यही हो।
हामीले भने सानाले भने कुरा लाग्न नखाने
हुने कुरा चाहिँ अब जसले भने नि मान्नुपर्छ भनेको कुरो चाहिँ त्यही हो।
हो, एक्ज्याक्टली हो नि,
यो सिपाहीले भन्यो, यो फलर्सले भन्यो, यो हवलदारले भन्यो, यस्तो कुराहरूलाई चाहिँ लियो भने चाहिँ पछि धोका खाइन्छ कि।
एकदम त्यो कुरा चाहिँ बडो सही।
मैले जिपिएमजीलाई चाहिँ एउटा सपोर्ट एलएमजी, मेरो एलएमजी चाहिँ यहाँ राखौँ भन्दाखेरि मानेनन्। मेरो एलएमजी 6 नम्बर पोस्टमा पुऱ्याइदिएको थियो।
अनि
अनि त्यो एलएमजी चाहिँ त्यहाँ पुऱ्याएपछि मलाई इन्सास दिएको थियो।
अनि
मैले लिएर जानु त यहाँबाट
यसलाई हो
एलएमजी बोकेर गएको, त्यो एलएमजी त्यहाँ दियो त त्यो एलएमजीले कभर गर्दाखेरि त किनभने 2-3 घन्टामा आधी घन्टा मात्रै त्यसले कभर गरिदिने हो भने त धेरै सपोर्ट हुन्छ नि।
अनि हो नि, मान्छे आत्तिनु पर्थेन, काम बन्थ्यो त्यहीँ, धेरै कुराहरू बन्थ्यो नि। एउटा त्यसको पनि मिस्टेक भयो। अर्को कुरा फेरि खासमा सिपाहीको कुरा सुने होइन है, त्यहाँ सुन्न त एउटा पहिले नसुन्ने,
सिपाहीको कुरा त कसले सुनेर त्यहाँ
सिपाहीको बुद्धि नै हुन्न सोध्छन् कि
अब त्यही माथि नि सिपाही, त्यही माथि नि भर्खरको नयाँ
नै
सबै 2-3 वर्ष जागिर भएका सिपाही,
हो। नत्र खासमा सिपाहीले भनेको त त्यहाँ होइन, माथि राख भने हो नि त, त्यहाँ नबस्नु बरु माथि बस्नु भने हो नि त।
त्यो कसैले कसैको कुरा सुन्नेवालै थिएन नि।
हजुर माथि टावर भएको ठाउँ त जानु भएको छैन होला, यस्तो राम्रो ठाउँ रहेछ कि त्यहाँ धेरै होइन, एक सयमा मात्रै राखे नि पुग्ने रहेछ हाम्रो, केही कतैतिर केही नहुने।
म त्यता गएन।
अब फेरि उताबाट आएर टक्क अग्लो चुत्रो भएको, उतातिर गहिरो भएको चुत्रो छ टावर बस्ने ठाउँमा, माथि डाँडाबाट पनि त्यस्तो कभर भएको ठाउँ, त्यति राम्रो ठाउँ छ त्यहाँ।
म एकचोटि रातो धापसम्म चाहिँ पुगेँ लिङ्कअपलाई,
यताको पठाउनेलाई
त्यो जस्ताहरू चाहिँ लिनको लागि क्या, जुन हाम्रो बङ्करहरूलाई जस्ता ल्याइरहेको थियो नि त, त्यो लिङ्कअप गर्नलाई चाहिँ रातो धापसम्म चाहिँ पुगेँ एकचोटि। त्यसपछि चाहिँ बाहिर नहाल्ने भनेर आदेश गरेको थिएँ।
सैन्य पठाउने के अरे अर्को एकचोटि भर्खर पास आउट भएका सिपाही आएको थियो नि, त्यही दिनै पठायो है तिनलाई।
अनि बाहिर चाहिँ हाल्दै नहाल्ने, बाहिर भनेको ओपीसम्म मात्रै जिपिएमजीलाई भनेको थियो।
ए
अनि त्यही भएर मेरो ड्युटी नै त्यो लडाइँ परेको दिन चाहिँ ड्युटी मेरो ओपी थियो। खाना खाएर चाहिँ ओपी ड्युटी 10 बजी गएपछि एकचोटि बेलुका आउने हो। ड्युटी सकिनुभन्दा अगाडि नै लडाइँ सुरु भइहाल्यो।
भइहाल्यो। माथि ओपीमा फायर खोल्नुभयो कि नि हजुरहरूले?
ओपीमा खोलेन, हामी त्यहाँ फायर खोल्न थाल्यो त तल झर्नै नसक्ने नि।
ए त्यही त होइन, हो फायर खोल्न त गएकै होइन।
जब फायर सुरु भयो हेर्दाखेरि माथिबाट पड्क्यो पड्किएर माथि हेर्दाखेरि त हतियार लिएर गुटुङ टुङटुङ आइरहेको थियो। अब त्यहाँ हामीले जवाफी गर्न थाल्यो भने त हामी छिर्न सक्दैनौँ।
तर कसो हजुरहरूलाई ताकेर हान्नु क्या त्यो माथि, कसरी थाहा भएन?
हाने हो, हान्नु त
ए आयो होला गोली, आयो उही माथि आयो।
आयो नि गोली त किन नआउनु। हामी चाहिँ अब त्यही भएर त बाटो छोडियो त।
सट्ट भिड मिलेको थियो, भिरतिरै आएर बस्या।
उता बाटो यताबाट घुमिएको थियो भने हामी त्यो बाटोतिर नगएर त्यहीबाट भिरतिर चाहिँ आयो कि।
त्यो भिरतिर नगए त सकिने।
अनि त्यहाँबाट भिरबाट गएर हामी 4 नम्बरबाट छिर्यौँ।
त्यो आइडिया लाउनु भयो नत्र किन भन्दा यता अन्ततिर लाग्यो।
हामी छिरेर अनि फायर खोलेर पछि त अनि त्यो सामान लिने टोली पछि त छिर्या हो। हामी त गएर फायर खोलिसकेको थियौँ नि।
तर जिपिएमजी चाहिँ बडो सही थियो है, मलाई त बडो मन परेको हतियार हो नि
जिपिएमजी त अनि हान्न नि तपाईँको लगभग 7-8 घन्टा त ननस्टप हाने।
बाबा है। त्यही त उसले कसाबले, नवल कसाबले भन्दै थियो क्या, यो जिपिएमजी ल हान्ने चाहिँ को हो, बडो लडेको। फेरि भोलिपल्ट उ गरेर रहेछ नि त, फेरि त्यहाँ देखाउनु चाहिँ कस्तो गरेर रहेछ भन्दा त्यो जहाँ जहाँ छोपेर मान्छे मारे पनि लगेर प्रत्येक पोस्टमा वरिपरि सबैमा राखिदिएको रहेछ। कसाबहरू जाँदा उहीँ थियो अरे, कसैको टाउकोमा हानेको, कसैको के, सबै पोस्टमा लगेर राखिदियो।
ए
बाठा त कति हुने फेरि माओवादी।
तर थिएन पोस्टमा त मरेकै थिएन, कोही पनि थिएन। डेड बडी भनेको पोस्टमा छँदै थिएन।
अनि पछि चाहिँ त्यो भएर कसाबले भन्दै हुन्थ्यो कि यो जिपिएमजी कसले उ गरे भन्दै हुन्थ्यो, त्यहाँ त्यो मान्छे छ कि छैन भनेर सोध्दै हुन्थ्यो। एकजना चाहिँ डेथ भएको जस्तो लाग्छ, एकजना चाहिँ हुनुहुन्छ, किन भन्दा चिनेको हो नि त, आफ्नै पल्टनको त चिन्ने कुरो भयो। त्यहाँ पनि कुरासुरा गऱ्यौँ।
फेरि एउटा योबाट चाहिँ कस्तो कुरा थाहा हुँदो रहेछ भन्दा सबै के को को बिर्सिसकेका हुन्छ नि, त्यो पनि आयो नि 20 वर्षपछि त को कहाँ कहाँ। अघि उसको गणेशको मलाई नामै थाहा थिएन, हाम्रो बाइटोली हो नि त गणेश, त्यो भएर नजिकको एकदम क्लोज, अनुहार झ्याप जति आउँछ तर नाम आउँदैन।
अस्ति मिसन जाँदाखेरि चाहिँ म दोस्रो मिसन जाँदाखेरि ऊ पनि गएको थियो।
हजुर मिसनमा पनि आउँला है अहिले। अनि त्यस पछाडि त्यो दिनको अरू अरू केही छ लडाइँ सम्झिनु पर्ने? अरू बिचमा कतै केही तल आउँदा के थियो? तल मेडिकल आउँदा कोही देख्नु भएको थियो कि?
म मेडिकल त छिर्दै छिरिनँ नि, म ठ्याक्क गेटसम्म पुगेँ, त्यो धमाकाले भेटेपछि गेटसम्म पुगेँ, गेटबाट त्यो 1 नम्बर गेट थियो नि हाम्रो मेल गेट,
छिर्नु भएन त्यो तल? कुन कुन गेटसम्म आउनुभयो? ए तल, ए उतातिर बनाएको।
त्यहाँसम्म पुगेँ। अनि त्यहाँबाट फेरि म त्यहाँ त अब कन्सन्टिनाको वायर लगाइरहेको थिएँ त, अनि त्यहाँबाट फेरि म माथि लागेँ।
तल किन आउनुभयो त्यहाँसम्म चाहिँ?
म त त्यो धमाकाले भेट्यो नि त सकेटको,
ए त्यो अर्कै खालको त्यो भनौँ न एक हिसाबले त्यो।
त्यो रन फन्ने नि त म त सकेटको धमाकाले मात्रै भेट्यो।
ए
अनि त्यो धमाकाले भेटेर रन फन्नेर म तल पुगेँ, तल पुगेर अनि म फेरि माथि चढेँ।
ए
अनि माथि चढेपछि त्यसको अलि एकछिनपछि अनि तुलसी लर्ड साहबलाई लाग्यो त नि।
म त तपाईँ मेडिकल जानुभयो होला माथि छर्रा सर्रा लागेर भनेको त्यो धमकाले बिहोस भएर निक्लिनु होला।
त्यो त अब छर्रा लाए त यादै भएन, धमाकाले चाहिँ भेट्यो। अन्त त अब मेरो काहीँ पनि केही छैन, यही मात्रै थियो होइन। अब यो छर्राले भेट्यो या गोलीले भेट्यो केले भेट्यो थाहा छैन।
थाहा भएन। फेरि कोही कोहीले आएर लागेर गइसक्यो भने थाहा हुन्न क्या लडाइँमा त के त्यो
त्यो थाहा नै भएन अब केले लायो लायो छन् चाहिँ अब यति यति खतै छ क्या छ।
छ लडाइँको चिन्ह चाहिँ छ।
अनि
अनि त्यस पछाडि त्यही त त्यहाँबाट त्यति टाढासम्म पुग्नु भयो, त्यहाँबाट एक नम्बर गेट त टाढै छ नि माथिबाट त।
टाढै छ नि त्यो धमाकाले त्यहाँसम्म पुऱ्यायो, त्यहाँबाट अनि फर्केँ माथि, फेरि माथि नै पुगेँ, 5 नम्बर पोस्टमा जिपिएमजी पोस्टमा पुगेँ।
ओहो, भनेपछि
अनि त्यहाँ गएर
जिपिएम कसले हानिरहेको थियो तल जाँदा?
त्यो बेला त जिपिएमजी बिग्रिसकेको थियो नि।
ए अनि 81 र जिपिएमजी सँगसँगै बिग्रियो कि?
मैले त अझै गन रन गराउँछु भनेर पेस्तन ग्रिप चाहिँ निकालेर पनि हानेको, त्यति गर्दा नि सिङ्गल सर्ट मात्रै हाने क्या,
ए
कोही सिङ्गल सर्ट हान्ने, कोही चाहिँ अलि गएर फ्यास्स बस्दिने क्या, अड्केर चालल पुरै गएर अड्केर बस्दिने।
ओहो ओहो, त्यो भए त मजै आएन है।
नत्र गन रन गराउँछु, बेल्ट जोडा जोडै गर्छु, गन रन गराउँछु भनेर पेस्तन ग्रिप निकालिदिएर हाने पनि हो।
ए
अनि नभएपछि फेरि अलिकति दिमागमा त्यो नआउँदो नि रहेछ त्यस्तो बेला। त्यो पेस्तन ग्रिप मात्रै मैले लिएर हिँड्दै आएँ, त्यो जिपिएमजीको काम थिएन,
हजुर के याद भएर त्यतिखेर त होइन।
त्यो पेस्तन ग्रिप जोडेरै छोडेको त्यो राति। त्यो पेस्तन ग्रिप मैले निकालेर मैले बोकिदिए भए पनि त्यो जिपिएमजीको कामै थिएन त्यहाँ। त्यो रने चाहिँ हुन्थ्यो, गन पड्किन्छ तर रोक्न मिल्दैन, त्यो पड्केपछि रोक्न मिल्दैन, रोक्न चाहिँ त्यो राउन्ड सक्नै पर्छ।
फुर्र सबै जाने भयो, मजै आएन त त्यसो भए।
अनि लास्टमा अब त्यो बिग्रिसकेपछि रनै गराएर भने एक दुई बेल्ट चाहिँ घुमाउँ भन्ने सोचेको थिएँ, त्यो नि भएन,
है 81 पहिला बिग्रियो कि जिपिएमजी पहिला बिग्रियो हाम्रो?
यादै भएन। मैले त 81ले कतिखेर 81 चाँडो बिग्रियो जस्तो लाग्छ।
81 तल देखिसकेपछि पोजिसन तयार भयो, अब हामी अन्त सार्दैछौँ भन्नुहुन्थ्यो। अलि माथितिर कहाँ रहेछ अल्टरनेटिभ त मैले देखाएको थिएन। 81 अल्टरनेटिभ कहाँ थियो?
अल्टरनेटिभ त्यो भान्साभन्दा माथि हो कि जस्तो लाग्छ,
भान्साको साइडतिर कता? ए अँ मलाई याद आयो।
भान्साभन्दा माथि गरेको थिएँ जस्तो लाग्छ।
तल तर 81 बोकेर आउँदैछु भन्थे, नत्र एउटा सिरियस संस्था हुनुहुन्थ्यो नि उसको, तल गइसकेपछि म
अहिले त अधिकृत हुनुभयो के अरे।
हो। ए चिन्नुहुन्छ हजुर हो मलाई?
सुरेश त मेडिकलको हो कि क्या हो? मेडिकलको हो तर अधिकृत भइसक्यो।
अँ त्यही त पढाइ लेखा त्यतिखेर नि पढाइ लेखा हुनुहुन्थ्यो। मलाई त के अरे जङ्गलमा छोडेर आयो होइन नि टोली भइसक्यो भनेर।
अधिकृत भइसक्नु भयो। यस मैले सुनेको थिएँ सिजनकै टोली भेट्दाखेरि चाहिँ मैले अब मिसनमा हो या कहाँ भेट्दाखेरि सोद्धाखेरि लकडाउन हुनुभयो भन्ने चाहिँ, हुद्दा क्यारेट चाहिँ जानुभयो भन्ने चाहिँ सुनेको थिएँ।
ए ए ए ठिक छ। उहाँ चाहिँ फेरि 81 को त किरो हो भन्छन् नि उहाँलाई पहिले, राम्रो खालको
उहाँ मेडिकलमा नि धेरै राम्रो, धेरै त्यो पहिला आफ्नै टोलीबाट भएको क्याजुअलिटीलाई चाहिँ राम्रो गरे हो, तर त्यतिखेर हेलिकप्टर गएर बेलैमा हस्पिटल पुऱ्याउन सकेको त्यो बाँच्ने टोली
दुइटै कुरा बाँच्ने नै हो नि, बाँच्ने
हो। त्यो सम्भव नभएको के भएको त्यो मिलेको।
सबै कुरा मिलेको।
अब हुस्सु एकैछिन आउने एकैछिन जाने।
आउने हो गर्ने, त्यो पनि ठाउँ त फेरि साथ नदिएको पनि हो क्या त्यहाँ उसले।
अब हामीलाई नि अब लडाइँ पऱ्यो, लडाइँ परे 2-3 घन्टामा हेलिकप्टर एक चक्कर त घुमेर गयो, पछि फर्केर आएन, किन आएन भनेर यसो बुझ्यो, वेदर खराबको कारणले आएन भन्थ्यो।
अनि पछि त के को वेदर खराब,
अब हेऱ्यो आकाशमा तारा लगाइरहेछ, वेदर खराब भनेर हेलिकप्टर आउँदैन।
अनि काहीँ केही थिएन है खासमा वेदर त।
तारा आकाशमा तारा देखिन्थ्यो, त्यो तारा देख्दाखेरि हेलिकप्टर आयो कि भन्ने आशा लाग्थ्यो,
अनि लास्टमा हो नि माथिको तारा हेर्ने है, मान्छेको बाँच्नलाई आस्था भयङ्कर हुँदो रहेछ है।
हेलिकप्टर आयो कि हो जस्तो लाग्थ्यो, तर हेलिकप्टर त आएन। लास्टमा अब त्यो लडाइँ चाहिँ यिनीहरू लडाइँबाट निक्ल्यो है भन्ने भएपछि
अनि निक्ल्यो त्यो आएर फेरि हाम्रै आफैले हान्न थाल्यो बाहिर बाहिर।
अनि हेलिकप्टर आयो। त्यो सबै त्यो संजोग मिल्या हो या मिलाएको हो, त्यो के हो अलि बुझ्न गाह्रो पऱ्यो।
त्यो त भगवान् जान्नुहुन्, राम जाने भन्नुपर्ने भयो हामीले, किन भन्दा अब कहिलेकाहीँ संजोग पनि भइदिन सक्छ, कोही बलिका बोका पनि भइदिन सक्छन्। त्यो फेरि ठ्याक्कै यस्तै त कसरी भयो भन्ने हामीलाई पनि अलि अप्ठ्यारै कुरा हो त्यो चाहिँ, किन भन्दा
होइन, नत्र आँखाले देखाएसम्म चाहिँ अब वेदर क्लियर छ। अब आँखाले देखिने भने पारी दैलेख डाँडो त पुरै देखिन्थ्यो,
अनि त्यहाँ आउने त्यही बाटो
त्यही बाटो हो। आउने त्यो मानमा साइडबाट एउटा हो, त्यताको नि क्लियरै छ,
छ, सबै उज्यालो छ क्या राति।
त्यही पनि आएन। त्यो अब संजोग हो कि के
राम जाने भन्नु पऱ्यो हामीले, अब हामी क्या जाने, राम जाने।
बुझ्न सकिएन अब त्यसमा।
अनि त्यस पछाडि त्यहाँ अब लडाइँ सक्यो, त्यो त्यहाँ भएपछि निक्लिनु भयो। हजुरसँग साथमा हुल हुल भएर निक्लिनु भएको थियो कि कस्तो थियो? म पहिलो लटमा आएँ जस्तो लाग्यो हजुरको त। त्यो तल निक्लिसकेपछि त्यो उसको पछाडि चाहिँ बस भन्दै हुनुहुन्थ्यो। यहाँ एउटा के अरे हाम्रो कसाबको पछाडिको त्यो एउटा भल्कुलो थियो नि, माथिबाट आइसक्यो यहीँ ठाउँमा भन्दै हुनुहुन्थ्यो विष्णु साहब।
त्यो पहिलो ग्रुप उता ब्लगिङमा पर्दाखेरि म यतैपट्टि थिएँ क्या। त्यो त पछि
म त त्यहाँबाट गएँ।
मैले अहिले पछिल्लो समय गएर हेर्दाखेरि भिड त धेरै रहेछ।
अँ हो त्यो
त्यो भिरमा त सुरेली खेलेर झर्या हो।
हजुर चाहिँ ए छ, धेरै छ नि त्यहाँ। हजुर त्यही त्यो
त्यो ठाडो भिर चाहिँ छैन, त्यो अलि तेर्सो तेर्सो छ होइन,
छड्के छड्के छ, तर टाढा चाहिँ सुक्कै छ।
धेरै छ त्यो भिर। तर त्यतिखेर चाहिँ केही पनि लागेन, सुरेली खेलेर तल झरेको थिएँ।
त्यहाँसम्म पुग्नु भयो। म फाले भिरमा त धेरैजना मरेको नि त।
त्यहाँ चाहिँ अब त्यो पछि त अब लास निकाल्न नसकेर सडेर भनेर धेरै भएको थियो नि त।
त्यो भिर अझ डरलाग्दो भएर छ अहिले, पहिला भन्दा पनि डरलाग्दो।
डर लाग्दो छ। अब म त अस्ति गाडी लिएरै गएको होइन, गाडी लिएरै गएँ। अनि पिली पुगेपछि त्यहाँ मोडमा गाडी रोकेर एकचोटि माथि चढेँ पनि, हेरेँ त्यो स्तम्भमा त्यो पुरै हेरेँ,
त्यो नाम हेर्नुभयो? 65 जनाको नाम हेर्दा
त्यो हेरेँ। अब 5-6 जना त अहिलेसम्म बेपत्तै छ देवीदलको नि,
छ छ तिनीहरूको उही भयो, फेलै परेन विचार।
फेलै परेको छैन। अब त्यो सायद तिलामै गयो या कहाँ गयो, तिलामा गयो भने मरेर त बाहिर निकाल्न पर्ने,
काहीँ काहीँ त केही हुनुपर्ने,
त्यो कसरी बेपत्ता भयो भन्ने कुरै थाहा भएन।
त्यो रहस्यमय छ। अब चाहिँ बल्ल तिनीहरूको नाम चाहिँ अहिले चाहिँ उसमा राख्यो, मर्यामा राख्यो, के अरे वीरगति प्राप्तमा राख्यो।
तिनीहरू चाहिँ 5-6 जना चाहिँ बेपत्ता नै। अब गणको कोडागाडमा पनि राखेको छ त्यो मृत्यु हुनेहरूको र त्यो बेपत्ता हुनेहरूको बेपत्तालाई बेपत्तै भनेर राखेको छ, मृत्युलाई मृत्यु नै फलानु मितिमा यहाँ यो ठाउँमा मृत्यु हुने नै राखेको छ गणको कोडागाडमा नि
म त छोडेर आइसकेँ, धेरै उ भएन। गढमा त्यसरी लेखेको छ, सम्झिनुहुन्छ बेपत्ता हुने को को छन् भन्ने?
छ बोर्डमा। यो
बिर्सियो।
बेपत्ता हुने अहिले त नाम त ठ्याक्कै हुँदैन। अब गणमा भइदिए चाहिँ बेला बेला कोडागाड गयो हेऱ्यो थाहा हुन्थ्यो होइन।
एउटा रमेश चौधरी मेरो
रमेश चौधरी अनि जयप्रकाश राई त्यस्तै को को छ।
राई, तिनीहरूको चाहिँ छ। अनि त्यस पछाडि तिनीहरूको चाहिँ त्यो ग्रुप भयो होइन। अनि हजुर त धेरै बस्नुभयो नि है त्यही।
3 महिना पछि फेरि 3 महिना टाढी बस्यो नि।
ए तल तल है।
त्यो त्यहाँबाट गइसकेपछि त फेरि 3 महिना टाढीमा गएर बसियो।
माथि कति बस्नुभयो? माथि
कहाँ माथि भनेको
माथि भनेको ए टाढीमा, टाढीबाट तल सेरीघाट याद आउँछ तपाईँ?
सेरीघाट बसिएन नि, बसेन
बसेन? किन हेलिकप्टरको चढ्न गएको कहाँबाट हो र?
सेरीघाट बस्यो होइन नि त, त्यहाँ त चढ्नु मात्रै गयो,
ए गुड गुड गुड।
बस्यो टाढी
म त त्यहाँ पनि बसियो कि भनेको थिएँ त।
होइन होइन।
होइन, हेलिकप्टर गर्न मात्रै त्यहाँ गयो, त्यहाँबाट गइहाल्यो। अनि हजुरले त्यो एउटा हाम्रो हलसाब चाहिँ देवी दलबाटै उता गएर तल फेला पार्नुभयो, त्यहाँ हुनुहुन्थ्यो नि मन्दिर हलसाब चाहिँ त्यहाँ हुनुहुन्थ्यो तल सेरीघाटमा भेट भएको थियो उहाँसँग।
ए
अब हजुरले याद गर्नु भएन।
मैले याद गरिनँ,
अनि त्यहाँबाट त्यो प्लेन चढेर आउँदाखेरि त्यो उसको के अरे हेलिकप्टर चढेर आउँदाखेरि त्यो बर्खा पानीले भएर त्यो उसको तिलाको होइन कर्णालीको तिरमा त्यो एकचोटि आपत परे याद आउँछ हजुरलाई? कुन फ्लाइटमा हजुर?
म त्यसमा परिनँ,
ए
हाम्रो चाहिँ सिधै लिएर गयो नेपालगञ्ज। नेपालगञ्ज लगेर त्यो ट्रसमा चाहिँ रातो मन्डी दिएको थियो, जुम्रे जुम्रो भएको
ए
त्यो मन्डी दिएको थियो, बारेको थियो।
तपाईँहरू हामीभन्दा पछि पर्नुभयो कि अगाडि पर्नुभयो? हामी पहिला आउँ क्या त्यसो भए।
सँगसँगै जस्तो होला जस्तो लाग्छ मलाई, टाढी पुग्दा हामी सँगसँगै हो कि जस्तो लाग्छ।
म चाहिँ माथिबाट आएँ, टाढी थिएन, म आउने बाटो त।
ए होइन, हामीभन्दा पछि हो कि क्या हो, हामी टाढीमा चाहिँ सम्पर्कमा गएको। जब अजय दललाई भेट्यो, ल गएर तिमीहरू गएर बिहार कहाँ सम्पर्क हुने भनेपछि हामी सुई सुई बाटै बाटो गयौँ। अब त्यतिखेर त अजय दल टाढा आइसकेपछि त हामीलाई ढुक्कै थियो,
ए अब यता क्लियर भयो भन्ने खालको।
क्लियर छ यता भन्ने कुरा चाहिँ थियो नि त। अनि त्यहाँबाट चाहिँ हामी सिधै टाढी गयौँ। टाढीमा गएर सम्पर्क भएपछि फेरि टाढी चाहिँ त्यहाँबाटै नलगेर बल्ल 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 3 महिना त्यहाँ बसेर अनि नेपालगञ्ज झऱ्यो। नेपालगञ्जबाट नि अनि त्यहाँ इन्क्वायरी सुरु भयो फेरि।
अनि कस्तो लाग्यो त्यहाँबाट आइसकेपछि? जस्तो कि अब त्यहाँ त माथि त अब लडाइँमा बाँच्यो अथवा जे भए पनि भयो भन्ने हो नि त अरूले जे।
लडाइँ यस्तो भयो, लडाइँ जति लडियो लडियो, लडाइँपछि पनि बन्दीको जीवन चाहिँ बिताइयो फेरि।
युद्ध पनि यता भयो फेरि आफ्नै।
बन्दीको जीवन बिताइयो, कहीँ जान पनि दिँदैनन्, कहीँ निक्लिन दिँदैनन्।
त्यहाँबाट सर के के सम्झिनुहुन्छ भन्नु न, नेपालगञ्ज आएपछि त्यहाँ भयो, त्यहाँबाट अनि एब्रोमा प्लेनमा हालेर ल्यायो है।
त्यहाँबाट चाहिँ नेपालगञ्ज पनि धेरै नै बस्यो नि, नेपालगञ्ज पनि धेरै बस्यो। त्यहाँबाट चाहिँ प्लेनमा हालेर ल्याउने बित्तिकै फेरि सिरजङ ल्याएर सिरजङमा नि बन्दीकै जीवन बितायो। त्यहाँ त्यसपछि नि गढमा गइसकेपछि नि अब हतियार सतियार पनि दिएको थिएन।
श्रीजङमा केही सम्झिनुहुन्छ? कति दिन के के गर्नुभयो, बस्नुभयो?
त्यो चाहिँ बस्नु त अलि सिरजङमा नि लामै समय बस्यो हो। त्यहाँबाट हामी उहीँ नेपालगञ्जदेखि नै इन्क्वायरी चलेको, सिरजङ आयो, त्यसपछि राजदल इन्क्वायरी दिएको दिएकै थियो।
दिनभरि साइन गरेको छ, लेखा छ, लेखा छ, लेखाइ पढाइ।
अब आर्मी त्यो लडाइँको चाहिँ आर्मीबाट म पुरस्कृत पनि भएको हो।
ए हो, त्यही त।
मैले चाहिँ पोस्टिङ लेखेको थिएँ, यहाँ एउटा हेडक्वार्टरमै जमेको थियो सुरक्षा गुल्म, त्यसमा चाहिँ पोस्टिङ लेखेको थिएँ। तर दिपक श्रेष्ठ लर्ड साहबै हुनुहुन्थ्यो त्यतिखेर, उहाँ चाहिँ ऐडन हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो पोस्टिङ रोकिदिनु भयो। फोन गरेरै म त्यतिखेर फुलचोकी पोस्टमा थिएँ, अनि तेरो पोस्टिङ म च्यातिदिन्छु, तेरो पोस्टिङ बढाउँदिनँ भन्नुभयो। किन सर भनेको, तेरो यसरी सिफारिस आएको छ भनेर मलाई सिफारिस पढेरै सुनाउनु भयो। त्यसो भए तपाईँको जे मन लाग्छ त्यही गर्नु सर, मलाई चाहिँ यहाँ बस्न मन छैन पनि भने मैले। मलाई यहाँ बस्न मन छैन, म जान्छु, अब तपाईँको जे मन लाग्छ त्यही गर्नु भने उहाँले मेरो पोस्टिङ रोकिदिनु भयो। मेरो चाहिँ प्रमोसन अनि तकमा मेडल, प्रमोसन, शान्ति सेना सबैमा मेरो सिफारिस आएको
ए
प्राण विभागबाट।
ए गुड गुड। त्यही भएर त्यो मैले उयो भने नि के अरे हाम्रो खर्साबले पनि खोजिसकेको थियो हजुरलाई भनेर, त्यो टोलीले पनि सिफारिस गर्यो होला, किनकि त्यो जिपिएमजी लडेको टोली चाहिँ अहिलेसम्म त्यही भएर खोजायो होला हजुरलाई चाहिँ।
अनि मेरो चाहिँ सिफारिस सबैमा आएको हो।
तकमा पाउनुभयो कि नै?
तकमा त पाइनँ मैले, प्रमोसन चाहिँ पाएँ।
शान्ति सेना पनि त्यसैको जानुभयो कि?
शान्ति सेना त थिएन, अब उमेरै पुगेको थिएन, त्यो उमेरको हद थियो त्यतिखेर, उमेर हद लगाइसकेको थियो, 6 वर्ष पुग्नु पर्ने थियो। जागिर अवधि नपुगेको हुनाले शान्ति सेना त अब आएको थिएन। तर गणले चाहिँ तकमामा चाहिँ लेखापढी गर्नुपर्ने हो, त्यो चाहिँ गर्दैन
ए ए फेरि यस्तो पनि होला हजुरले त्यो के अरे उता पोस्टिङ बढायो भनेर पनि हो कि पल्टनमा त्यस्तो पनि गर्नु सक्छ।
हुनसक्छ अब त्यो चाहिँ।
किन भन्दा यसलाई यो हाम्रो माया रहन्छ, यसलाई किन गरौँ भन्ने पनि त हुन्छ नि। एकचोटि पोस्टिङ बढाएको त हेरिरहेको हुन्छ नि, नाम टिप भन्छ नि त।
अनि त्यसपछि चाहिँ शान्ति सेना चाहिँ अब म पहिलो त अब सिनियरिटीमै आएको हो, दोस्रो चाहिँ म ड्राइभिङबाट गएको।
ए
पहिलो सुडान पनि भन्दा अब पहिलो चाहिँ खास हाइटी भनेर गएको 14औं दफा। अनि फ्लाइट हुनु केही दिन अगाडि हाइटी क्यान्सल भयो, गएर फेरि पाँचखालमै गएर बसियो। अर्को एक वर्ष थपेर अनि सुडान गएको। 18 महिना पाँचखाल बस्यो त्यतिखेर, जम्मा 3 महिना पाँचखाल बस्ने बेला 18 महिना बसियो। अनि त्यस 3 महिना होइन 6 महिना बस्थ्यो। 6 महिना बस्ने ठाउँ 18 महिना पाँचखाल बस्यो। त्यसपछि सुडान गयो पहिलो मिसन। त्यसपछि आएर चाहिँ मैले दोस्रो मिसन चाहिँ हेभी ड्राइभिङबाट कङ्गो
ए मिसन दुई खानुभयो।
दुईवटा खाएँ।
कति कति समय लामो कति थियो?
पहिलो मिसन त 6 महिनाको हो, दोस्रो चाहिँ 1 वर्षको।
ए पहिलोचोटि जाँदा कस्तो भयो अनुभव? के छ पल्टन?
पहिलोचोटि त 6 महिना बिताउन नि गाह्रो लागेको थियो। पहिलोचोटि चाहिँ जाँदाखेरि 6 महिना नि कहिले बित्ला जस्तो हुन्थ्यो। दोस्रोचोटि चाहिँ 1 वर्ष बित्यो नि थाहा भएन।
ए
दोस्रोचोटि ड्राइभरमा गयो, खालि बाहिर मात्रै दौडिरहने, त्यो अलि मिसनमा चाहिँ त्यो टाइम बितेको चाहिँ थाहा नहुँदो रहेछ क्या। अब भित्रै हुने, भित्रै पोस्टमा ड्युटी गरिरहने भने टाइम जान चाहिँ गाह्रो हुने रहेछ।
ए उहाँ गएर त लडाइँमा पर्नु भएन?
म परेन, तर कङ्गोमा चाहिँ हाम्रै नेपब्याटलाई नै हान्यो हान्न त, तर म चाहिँ परिनँ।
ए कस्तो खत्रै आउँछ कि उताको हान्नुलाई त कडा होला त उहाँको त।
उता नि हान्छन् साथीहरू, अब घाइते त भयो होइन त्यहाँ नि, म परेन।
हामीले चाहिँ यहाँबाट सोद्धा के भन्छन्, शान्ति सेना शान्ति सेना भन्छौँ, शान्ति सेना नि सजिलो त के हुन्थ्यो र है, लड्न जाने ठाउँ त भइहाल्यो है।
गाह्रै छ नि त्यहाँ। यस्तो अब सुरु सुरुमा अब माया गर्छन् भने के गर्दैन, पछि पछि त्यहीँको सेनाले नै हानिदिरहेको हुन्छ क्या।
ए
अहिले जाने बेला भयो भने बडाङ बडुङ पड्काइन्छ भने
किन होला त्यस्तो?
त्यो के हो के हो,
कसको के बुझ्न सकिन्छ र संसारमा है। अनि के
शान्ति सेना भन्नु मात्रै हो।
हो, पहिला पहिला पल्टनमा हल्ला गर्थे नि यसो ए अनेक अनेक खालको, त्यस्तो होइन?
शान्ति सेना पहिला जति भन्छन् त्यो अनुसार हुँदैन। म त पहिलो मिसन जाँदाखेरि त मालाकाल बसेको, त्यो डेन्जर भनेर यहाँ पाँचखालमै हामीलाई त फेरि रेन्जर गएर एक कम्पनी छुट्याएरै फेरि तालिम छुट्टै गराएर पठाएको थियो।
ए एक्स्ट्रा फेरि थप किन त्यहाँ अलि डेन्जर?
त्यो चाहिँ अलिक डेन्जर ठाउँ भनेर। तर फेरि डेन्जर ठाउँ भनेर जान्दै गयो, तर अलिक फेरि सुविधा चाहिँ हामीले नै लियौँ क्या।
ए
अब अन्त जाने ग्रुप चाहिँ सुडानको गर्मीमा पालमा बसाइ पर्यो, हामी चाहिँ प्रि-5 एसीमै पऱ्यौँ क्या।
ए
त्यहाँ चाहिँ अब पहिल्यै बनाइराखेका घरहरू एसी सबै भएको, हामीलाई चाहिँ अब डेन्जर भनेर गएको, आखिरी हुन त केही नै भएन, जो राम्रोमा पर्यो।
ए ए झन् राम्रो पर्नु त्यो चाहिँ लडाइँ सडाइँ पऱ्यो भनेर त्यो भाग्यले पनि साथ दियो होला। कस्तो लागेको थियो यता यहाँ लडाइँबाट सिफारिस आयो भन्दा हजुरलाई चाहिँ कस्तो लागेको थियो? के के लेखेर पढेर लेखेको सुनामा के लेखेको थियो? त्यसो कन्ट्रिब्युसन राम्रो गरेको छ भनेर यताउता त्यस्तो अरू?
राम्रो गरिरहेको छ। यसलाई चाहिँ अब प्रमोसन, मेडल, सानसेना सबमा सिफारिस गर्नु भनेर चाहिँ पठाएको थिएँ नि।
आर्मीले त्यसो गरे त यहाँ मुनि गर्नुपर्ने है, के वास्ता गरेर। अरू कसको? हजुरको मात्रै थियो अरू?
मेरो मात्रै थियो।
त्यही त।
अब मेरो चाहिँ मलाई पढेर सुनाएको थियो, अरू त सुनाएन।
त्यही त। अनि हजुर देवीदलको कुन कुन ठाउँ बस्नुभयो? ए अब यहाँ देवी डाँडासम्म त सँगै भइहाल्यो, हेटौँडा गइसकेपछि हेटौँडा पनि गइयो, त्यहाँ पछाडि त म हेटौँडाबाट निक्लेँ। हजुरहरू चाहिँ?
म हेटौँडाबाट चाहिँ मिसन गएँ, अनि मिसनबाट फर्केर आएपछि फेरि रुकुम गएँ, रुकुमबाट फेरि मिसन गएँ, त्यहाँबाट पल्टन महेन्द्रनगर गएँ, महेन्द्रनगर गएपछि चाहिँ एक वर्षमा छोडिहालेँ मैले।
ए ए महेन्द्रनगरबाट है। कुन दर्जामा निक्लिनु भयो?
म हल्दारमै निक्लेको।
जमदार हुने बेला थियो होला त।
जमदार 5-7 महिना खाइदिएको भए फर्स्ट ग्रेड गर्नु थियो तालिम, फर्स्ट ग्रेड गरेर 5-7 महिना चाहिँ मैले खापेको थिएँ भने जमदार हुन्थ्यो।
ठिकै छ, कति गर्नु र। अहिले हजुरको जोडीभन्दा भाइटोली पनि छन् कि जमदार को को भयो?
जमदार त अहिले धेरै पछिका जमदार छन्।
भाइटोली भनेको त हामी भाइटोली हो, हामीभन्दा पछाडिको को छन् अर्को के भन्छ?
त्यो तपाईँले चिन्नुहुन्छ होला, एउटा बिगुल बजाउने राजु थियो नि, राजु खड्का, त्यो जमदार भइसक्यो। त्यो माधव महतहरू सबै जमदार,
ए हाम्रो भाइटोली भनेपछि त अब हजुरको भाइटोली हामी, हाम्रो भाइटोली उहाँहरू भनेपछि त।
धेरै पछिका चाहिँ जमदार भइसकेको छन् अहिले। अहिले त हाम्रो टोली अब 5जना छ त्यहाँ, सब जमदार हुनुहुन्छ। 6जनामा एकजना चाहिँ निमेश सर आउनुभएको, ध्रुव तिमल सिन्हा, अर्को किशोर शाह।
ए ध्रुव तिमल्सिना कहाँ हुनुहुन्छ?
निमेशमा।
ए जमदार भएर आउनुभयो कि?
जमदार भएर जमदारमै पोस्टिङ आएको।
ए निमेश कन्ट्याक्ट छ होला, हजुर हुन्छ होला।
ए मेरो त हुन्छ।
ए उहाँ त जानुभयो होइन है, के अरे पिली जानुभयो।
पिली गएको थिएन।
पिली गएको टोली अरू को को हुनुहुन्छ?
पिली गएको मध्येमा अनिल कुँवर
उहाँ त जागिरमै हुनुहुन्छ।
जागिरमै छ, जमदारै हो,
जमदार हुनुभयो कि बाँकी? ए भइसक्नु हो।
मभन्दा सिनियरमा हो नि त।
त्यसो भए उहाँहरू अलिक खानुहुन्छ होला।
उहाँहरू त अब मिसन आउने बेला भयो दोहोऱ्याएर, उहाँहरूको त मिसन आएपछि अब सुबेदार लाउने होला।
हो,
त्यही त नि, एकपछि अर्को आशा बढाउँदै जान्छ नि।
बढाउँछ, ठिकै छ। बाहिर आउनुभन्दा नि मिलाएर त सुविधाजनक भए त ठिकै पनि हो। फर्किसकेपछि गणमा अब कस्तो रेस्पोन्स पाउनुभयो साथीहरूबाट? यसो भागेर आएका त्यस्तो खालको भने कि कसैको के छ कस्तो रह्यो?
फर्केर आएपछि त एक प्रकारले अब बन्दी जीवनै बिताइयो। अनि कसैले नै अलि राम्रो नजरले त हेरेन होइन,
मेरो पनि सायद त्यस्तै खालको रहेको चाहिँ अनुभव चाहिँ।
राम्रो नजरले त कसैले नै हेरेन। अब भागेर आएको के के होइन, त्यस्तै सोच्थेँ। अब जस्तो सोचे नि आफू त अब चुप लगाएरै बस्नुपर्ने अवस्था थियो।
हो।
2-3 महिना त अब आयो, दसैँको मुखमा आयो, उहाँबाट त्यसरी परेर आएपछि दसैँमा पनि घर जान दिएनन् होइन, न दसैँ दिए न तिहार दिए, घरमै बस्यो। अब पछि अलि सबै यताको क्लियर भइसकेपछि जे होस् हेडक्वार्टरले गर्नुपर्ने कामहरू चाहिँ सबै क्लियर गरिसकेपछि बल्ल गणले चाहिँ अब हतियार दिएर ड्युटी दिन थालेपछि अनि बल्ल छुट्टी बिदा नै सुरु गर्यो। नत्र राम्रो नजरले चाहिँ खासै हेरे जस्तो थिएन, हेरेनन् पनि।
अनि त्यस पछाडि त्यही भएर पनि बढाउनु भयो कि हजुरले? के छ हजुरको त्यो बढाउनको कारण?
पोस्टिङ चाहिँ अब कस्तो हिसाबले बढायो भने अब इन्फेन्ट्री दुःख बढी, अब भर्खर जमाया गुल्म, त्यहाँ गएपछि अब प्रमोसनहरू यताउता पनि अलि उ होला, अनि गुल्ममा अब हेडक्वार्टरभित्र गुल्ममा अलिक सजिलो होला भन्ने हिसाबले बढायो नि।
खास त्यसरी हो।
हो, इन्फेन्ट्रीमा त अब दुःख बढी हुन्छ नै, अनि गुल्ममा चाहिँ अब हेडक्वार्टरभित्र भइसकेपछि चाहिँ अलिक सजिलो होला भन्ने हिसाब हुन्छ नि त।
केही चेन्जेस पाउनुभयो पहिलाको भन्दा अलिकति फरक व्यवहार देखाएको? पोस्टिङ बढाइसकेपछि यसले त पोस्टिङ बढायो भन्ने त्यस्तो खालको आएन?
त्यस्तो त आएन।
त्यो ठिकै हो, त्यति भए चाहिँ ठिकै हो। त्योभन्दा पछाडि भनौँ न, लडाइँ लडेकाहरू पछि फेला परे कि परेनन्? त्योभन्दा पछाडि हाम्रो बिचको अब अन्त मिसन जाँदा पऱ्यो कि परेन, अथवा अन्त जाँदा कहिले त सिपाहीको त विभिन्न ड्युटीहरू चेन्ज हुँदा आइरहेको छ नि, त्यो फरक लडाइँ परेका फरक ठाउँकोसँग कसैसँग कुरा भयो कि भएन? पिलीको बारेमा त कतिले सोधे होलान्, कति भन्नुभयो होला।
पिलीको बारेमा नि खासै म यस्तो भनेर मैले खुलेर कसैसँग भन्दिनँ होइन।
ए त्यो तपाईँले भन्नु भएन भनेपछि त।
म अहिले पनि बाहिर निक्लेर म आर्मीबाट चाहिँ यसरी आएको भनेर म कसैसँग कुरा गर्दिनँ।
ए त्यही भएर त्यो तपाईँको गेटअप नै चेन्ज छ, त्यही हो?
खास आर्मीहरू चिन्दैनन् नि, त्यस्तो दारी सारी त पाल्दैन नि।
होइन, म रुकुम बस्दाखेरि नि मलाई म जेस इन सर्भिस हुँदा पनि रुकुम हुँदा पनि म रुकुमको बजारतिर आएँ भने त्यहाँको मान्छेले, नचिने मान्छेले आर्मी भनेर चाहिँ त्यति विश्वास गरिहाल्ने थिएनन्।
ए किन हो त्यो?
अलिकति गेटअप चाहिँ चेन्ज गरेर हिँड्थेँ। अब हातभरि औँठी लाउने, ब्रासेट लाउने, मुन्द्रा लाउने होइन,
ए ए ए
अनि होइन यो आर्मी भन्ने पारामा चाहिँ हिँड्थेँ। अहिले पनि अब म कसैलाई पनि म आर्मीबाट रिटायर यताउता म भन्दिनँ।
ए अब यो इन्टरभ्यू देखेपछि त थाहा पाउनुहुन्छ होला, सोध्नुहुन्छ होला साथीहरूले त आर्मी रहेछ नि।
अब देख्नेले अब हेर्ने मान्छेले त अब यो यस्तो रहेछ भन्ने त थाहा नै भइहाल्छ।
ओहो।
अब पहिला चिन्नेले चिनिहालेको छ, नचिन्नेले अब कसैले देख्यो भने कहीँ देखियो भने यो त यहाँ देखिया मान्छे भनेर चिन्नु होला, त्यसमा त केही नि फरक पर्दैन। अब कतिको चाहिँ अब आर्मीप्रति सिभिलहरूको चाहिँ आर्मीप्रति चाहिँ नकारात्मक सोचाइ पनि छ
ए
होइन। अब म गाडी लिएर हिँड्दा नि अब कति सुनिरहेको हुन्छु, सुने नि चुप लाएर बसिरहेको हुन्छु।
ए अँ त है, यहाँ त गाडी चलाउनुहुन्छ, एक लेभलको यहाँसँग एक लेभलको रिसर्च पनि छ। कस्तो देखिन्छ उहाँहरूको त्यो कहिले कुरा सुन?
होइन, आर्मी चाहिँ मनै नपराउने व्यक्तिहरू पनि छन् क्या,
अब नेपालमा त किन भन्दा ठ्याक्कै लड्या आर्मीसँगै लड्या छन्।
कामै छैन यिनीहरू खाने र तलब खुवाउने भन्दा कामै छैन भन्ने यस्तो कुराहरू निकाल्छन्।
अनि कस्तो हुन्छ लाग्छ, कस्तो हजुरलाई त्यतिखेर?
अब त्यो त आफूलाई त अलिकति मनमा चाहिँ अलिकति कस्तो नमजा आउँछ, आउनु त भयो नि। अब त्यहाँ डिस्कस गरेर त केही काम छैन,
छैन। हो।
अनि म केही नै भन्दिनँ भन्नु त। अब अलिकति पोजिटिभ भावना भएकोहरूसँग चाहिँ अब कोही कोहीलाई म पनि यस्तो हो भनेर भन्छु पनि।
जस्तो हजुर,
त्यस्तै मान्छेहरूलाई म खासै म खुलेर म यस्तो भन्दिनँ।
सायद त्यही भएर पनि होला यहाँले चाहिँ त्यो आफ्नो त्यो रहस्य नखोल्नु भएको बाटोमा जाँदाखेरि अरूसँग होइन। के फाइदा हुँदो रहेछ आफ्नो परिचय छुपाउनु र परिचय जनाउनुमा?
कसैले अब त्यो संस्थाप्रति चाहिँ पोजिटिभ थिङ्किङ लिन्छ होइन, त्यसलाई चाहिँ राम्रो मान्छ भने त्यो उनीहरूलाई चाहिँ बताउनु चाहिँ राम्रो पनि लाग्छ। सबैमा त्यो हुँदैन। सबैमा नभइसकेपछि चाहिँ के हुन्छ भने अब मन नपराउने मान्छे हुन्छ नि, त्यही माथि म यस्तो भन्दै भने त म पनि घृणामा किन पर्नु, चुप लाएर बस्दै राम्रो।
आहा, कस्तो राम्रो भन्नु, साँच्ची नै हो। किन भन्दा एउटा ग्रुप त आर्मीलाई मन नपराउने नै छ, किनकि आर्मीसँगै लड्या हो नि त है।
नलड्ने टोली पनि छ क्या, नलड्ने जुन सिभिलियन टोली छ नि त्यो पनि कति आर्मी मन नपराउने पनि छन्।
ए किन होला त्यस्तो? हुन त हामी बाहिर हुँदा नि यस्ता हुन्छन्, यस्ता भेडा हुन्छन्, के के भन्ने पनि हुन्छ।
अहिले पनि अब कति छ यिनीहरूलाई तलब खुवाउने र भात खुवाउने भन्दा कामै छैन, खाएको पचाउनलाई उफ्रिराख्ने बिहान भन्छन्। त्यस्ता पनि अब सोच भएको पनि छन्। अनि अझै म कसैलाई त अब यिनीहरूको महत्त्व पनि त आफ्नो ठाउँमा होला नि त भन्छु, केही काम छैन यिनीहरूको भन्छन्। अब
ए तपाईँ हो भनेर चिने भए चाहिँ उनीहरूले फरक तरिकाले कुरा गर्थे, किनकि यहाँ न त त्यस्तो देखिनुहुन्छ न त यहाँले चाहिँ त्यस्तो कुरा जनाउनु नै हुन्छ। त्यो भएको कारणले के सोच्ने भयो भन्दा यिनीहरूले तपाईँको अगाडि एउटा कुरा चाहिँ त्यो फाइदा पनि भयो, किनकि यहाँले आफ्नो आइडेन्टिटी छुपाउनको कारणले गर्दा त्यो आर्मीप्रति दृष्टिकोण के रहेछ आम मानवको, आम जनसमुदायको चाहिँ बुझ्नुभयो, त्यो चाहिँ राम्रो। कस्तो कस्तो यहाँको चाहिँ अब थोरै फेरि यतातिर पनि लागौँ, किनकि सधैँ पल्टनकै त्यो काट्यो मार्यो झुन्डायो फाल्यो भन्ने भन्दा पनि कहिलेकाहीँ यता अब पल्टन छोडेर त्यो सिभिल लाइफमा घुलमिल हुँदा त्यो समाजमा मिल्दा कस्तो खालको अनुभव पाउनु भयो यहाँले?
होइन, अब म जब जागिर छोडेँ, जागिर छोडेको चाहिँ 2 महिनापछि म गाडी लिएर हिँड्न थालेको हो। त्यसपछि चाहिँ अब आफ्नै आफ्नै काम गर्नु र अर्काको काम गर्नुमा फरक त भइ नै हाल्छ। अर्काको अधीनमा बस्नु र आफूले आफैलाई सम्हालेर हिँड्नुमा त फरक हुन्छ। अब जागिर खाँदाको भन्दा अहिले मलाई चाहिँ अब यत्तिकैमा चाहिँ रमाइलो लाग्छ। जागिरभित्रको रमाइलो छुट्टै थियो भने यसको रमाइलो अर्कै पारामा छ।
यहाँ चाहिँ जस मजाले आफ्नो हिसाबले स्वतन्त्र हुनुहुन्छ आफूले होइन हुनुहुन्छ।
स्वतन्त्र
हाम्रो प्रयास अब त्यहाँबाट फेरि सिपाहीबाट छोडेर अब हल्दार साहबसम्म जागिर छोडेर जम साहबसम्म सुप साहबसम्म आएर फेरि यतातिर जागिर खाने भनेर फेरि गार्डतिर हो है।
सेक्युरिटी गार्ड।
कस्तो लाग्छ अब यहाँलाई?
सेक्युरिटी गार्डमा जागिर खानु र बरु भित्रै बसेर खाइरहे राम्रो। यो सेक्युरिटी गार्डको भन्दा त भित्रकै इज्जत बढी छ नि,
ड्रेस छ, तलब छ, सरकारी
सबै चिज राम्रो छ नि त्यहाँ। अब यहाँ आएर नि बढी खाने भने त्यो 20 वटा हजार हो।
त्यो चाहिँ सही भयो। खास सेक्युरिटी गार्ड चाहिँ भरिसके आर्मी पुलिसले खाइदिनु भन्दा बरु अरूले खानुपर्ने क्या, बिचरा अरू जब नपाएका गाउँका हुन्छन् नि हो, सिभिलियनहरूलाई, तिनीहरूलाई बरु ट्रेनिङ दिएर त्यहाँ राख्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
सिभिलियन। यस्तो हो कि अब आर्मी पुलिसको अब दुःख गरेर आएको हुन्छ, जति अब आफ्नो बल पावर छउन्जेलसम्म उता सिद्धाइसकेको हुन्छ, यहाँबाट गर्न सक्ने अरू सिप भने केही नै हुँदैन। अब बन्दुक चलाउनु मिलेन बाहिर, सिप त केही नै हुँदैन। अनि गर्ने के भन्दा उयो सलाम ठोक्नु जाने खै गेटा नउभि के गर्ने, के खाडी नै जानु पऱ्यो। अब अहिले पछिल्लो समय आएर चाहिँ युरोपतिर नि अलिअलि पुग्नु भएको छ होइन, नत्र प्रायः त अब पहिला पहिला जति पनि आए सबै खाडी त हो। अब यही ड्राइभिङ जान्नेहरूले अलिअलि ड्राइभिङ गर्ने हो, नत्र भने छैन।
छैन, सिप ठुलो कुरा रहेछ।
सिप चाहियो।
त्यो भएर पल्टनमा केही न केही सिप सिकाउने गर्नुपर्ने भनेको आर्मीले रिटायर्ड लाइफमा केही थोरै गरोस्, किनकि अफिसरहरूको त रिजोइन हुँदो रहेछ नि त फेरि।
होइन, अहिले पछिल्लो समयमा चाहिँ सिपमूलक तालिम भनेर चाहिँ जागिर छोड्नुभन्दा अगाडि अब 3 महिना अगाडि चाहिँ दिन्छ, वेटर, कुक, प्लम्बर होइन, यो गराइराखेको छ गर्नु त।
ए राम्रो हो नि।
त्योमा चाहिँ म चाहिँ परिनँ। अब त्यो हाम्रो त अब छोड्ने लड पनि एकैचोटि भयो, जागिर खाने पनि एकैचोटि भयो।
हो, धेरै चाहिँ छोड्नु हजुरहरू कति जना छोड्नुभयो?
अब बाँकी भने त्यही 5-6 जना त हो, अरू सबैले त छोडिसक्यो। छोड्नु नि क्यु लाएर नम्बर लाएर छोड्नु पऱ्यो।
ओहो।
राजीनामा कसको अगाडि आउँछ, कति नम्बरमा पऱ्यो, अनि त्यो नम्बर अनुसारले छोड्दै आएको। गाह्रो छ।
अनि त्यस पछाडि आएर यहाँले कति सालमा छोड्नुभयो?
मैले 76 असोज 1 गतेको खालेँ।
ए 76मा छोड्नुभयो भनेपछि ज्ञानबहादुर शाहीहरूभन्दा पहिला कि?
पहिला पहिला।
ए पहिला उहाँहरू मिसन थप गरेर गर्नुभयो, हजुरहरू निक्लिनु भयो, ठिकै छ। त्यस पछाडि यहाँका चाहिँ अरू घरतिर त ऊ सुनाउनु भयो होला, घरतिर त पिलीको बारेमा आफ्ना नातेदारहरू कोही माउली यताउता अरू कोही भन्नेहरूले त्यस्तो नजिककाले सोध्ने सुनाउने त्यो गर्ने, तपाईँले कसरी छुपाउन सक्नुहुन्छ यस्ता कुराहरू कि?
थाहा छ, त्यस्तो त्यस्तो होइन। अब यस्तो हुन्छ, अब घरको मान्छेलाई यसै थाहा छँदैछ। अब पछिल्लो समय थाहा नभएको भनेको श्रीमतीलाई हो। श्रीमतीलाई भनिहाल्यो छोरी यस्तो पर्यो भनेर। अब अरू त कसलाई भन्नुपर्ने छ र, अरू आफ्नो नातिदार त प्रायः सबैलाई थाहा छ नि
ए अँ त्यो पनि
यसरी पर्यो भनेर। अब मेरो नि म पिली पर्दाखेरि नि त 5-7 दिनसम्म त हामी सम्पर्कमा आउन सकेनौँ घरमा। मेरो बुवा चाहिँ पिलीमा लडाइँ, म पिली पुगेको छु भन्ने घरमा थाहा छ, पिलीमा लडाइँ पऱ्यो मान्छे धेरै मरे भन्ने थाहा भएपछि त मेरो बुवा चाहिँ छाउनीमा 4-5 दिनसम्म लास खोज्न आउनुभएछ।
अनि अनि
बल्ल मैले फोन गरेपछि अनि ढुक्क भएर बस्नुभयो। नत्र अब मान्छेले फोन पनि गर्दैन, सम्पर्कमा पनि छैन, लास पनि भेटिँदैन, त्यो अवस्थामा थियो।
छैन अनि बिहे गर्नुभएको थियो कि थिएन? जानुभन्दा थिएन।
थिएन थियो।
त्यसो भए त श्रीमतीलाई चाहिँ पिर भएन।
त्यसको 3-3.5 वर्षपछि बल्ल बिहे गरेको।
ए श्रीमतीहरूलाई चाहिँ पिर भएन जस्तो लडाइँमा त्यो चाहिँ ठिकै हो, तर श्रीमती हुनेहरूको चाहिँ बिजोग भयो नि त।
त्यतिखेर फेरि मोबाइल थिएन, ल्यान्डलाइन पनि अब
लाइन बसेर
लाइन बसेर महँगो कल 14-15 रुपियाँ तिर्नु पर्थ्यो एक मिनटको।
अनि हरेक कुरा त्यसरी सहजै पाउने पनि होइन।
यावत कुराहरू। अब त्यस पछाडि लडाइँमा चाहिँ अलिकति हामीले आर्मीले अब गर्न पर्ने थोरै गरेका गल्तीहरू चाहिँ के के हुन्, त्यहाँ चाहिँ गर्न नहुने थियो गरेका कुराहरू 1 2 3 भन्दै जाँदा।
अब एक नम्बरमा त भौगोलिक हुने भइहाल्यो होइन। दोस्रोमा भनेको अलिकति कमान्ड कन्ट्रोलमा नि ऊ देख्छु म, त्यो चाहिँ मिलाउन नसक्नु, त्यही नै हो खासै कमी कमजोरी भनेको।
2 नम्बर। अनि अरू थप्दै जाँदा अलिकति यो भइदिएर भए।
होइन। अब त्यही हो, सपोर्टमा चाहिँ अब जहाँ थ्रेड भएको छ त्यसलाई चाहिँ सपोर्ट, थ्रेड नभएको ठाउँबाट चाहिँ मान्छे खिचेर माथि सपोर्ट त्यहाँ पठाउन सके भए राम्रो हुन्थ्यो नि त।
एकदम सही कुरा गर्नु, किनकि त्यो तलतिरको जहाँ थ्रेडै थिएन नि।
त्यो भिरपट्टि त थ्रेड थिएन,
मेरो 4 नम्बर पोस्टमा त आउँथेन, म त कुदिरहेको थिएँ नि। 4 नम्बर पोस्टमा त केही थिएन तल, 4 नम्बर पोस्टको यतातिरको थियो नि त भिर, त्यहाँमा केही पनि थिएन होइन।
त्यो उनीहरूले छोडेकै थियो क्या। त्यो 4 नम्बरभन्दा तल त्यो तलको यो झन्डै झन्डै याल आकारमै छोडिदिइसकेको थियो।
त्यहाँदेखि तल उहाँसम्म लगभग लगभग अहिलेका सिभिलका घर बनाएको नि तल पसल, त्यहाँसम्म चाहिँ छोडिदिएकै हो त्यो।
त्यो भेग त उता तल तिला नदी छ, यता भिर छ, गर्न सकिने त केही थिएन त्यहाँबाट त।
थिएन। हो हो
अनि त्यो भाग त छोड्दै थियो, त्यो भाग छोडेर उनीहरू अगाडि ब्लकिङ बसेको थियो।
हो। त्यसो भएपछि त्यहाँका मान्छे चाहिँ हामीलाई आउन पर्यो।
त्यहाँको चाहिँ थोरै मान्छेलाई चाहिँ त्यता राखेर अरू मान्छेलाई माथि खिच्नुपर्ने हो, त्यो नि भएन।
त्यहाँको सिपाहीको लडाइँ कस्तो लाग्यो? म के अरे
सिपाही त एकदम उत्सुकताको साथ लडेको थियो क्या।
सिपाही लड्न चाहिँ लड, तर लडाउने भएन भनौँ न।
त्यहाँ चाहिँ अलिकति गाइड गर्ने मान्छे नभएको मात्रै
लडाउनेको कमजोरी, लड्ने भन्दा लडाउने सिपालु चाहिँदो रहेछ हो।
हो नि। अब तपाईँ लडिरहेछ त्यहाँ त नाची नाची लडेको थियो, घाम छाउँदाखेरि त उफ्री उफ्रिकन हानेको छन् गोली,
अनि
त्यो त घाम छौन्जेल त सबै देखियो, उज्यालो छौन्जेलसम्म त।
अनि हो नि,
त्यो त्यतिखेरको उनीहरूको मोराल, उनीहरूले हानेको गोली अनुसारले त लडाइँ त त्यो छोड्न पर्ने लडाइँ नै होइन नि।
होइन,
त्यो पछि चाहिँ त्यो मिलाउन नसक्नु चाहिँ कमजोरी हो त्यो।
कमजोरी चाहिँ भयो। अनि यहाँ त फेरि पनि जानुभयो त्यही, अरू अरू कमजोरी केही छ त्यही त्यो बाहेकका भए? अब त्यस पछाडि सपोर्ट चाहिँ अब हेली सपोर्ट पनि भएन होला।
होइन, अर्को त त्यो भित्रको त सपोर्ट आएन, अब तलबाट माथि मिलाउनु पर्ने भएन भनेपछि अब बाहिरको सपोर्ट त के आउने र।
हतियार त खासै भन्ने भने साथ दिएकै भनौँ है। त्यतिखेर
साथ दिएको हो, लगभग लगभग 5 बजीदेखि सुरु गरे होला लडाइँ,
4 बजेदेखि नै होला, अब 4-5 4-5 भनौँ न।
त्यस्तै होला। अब 8-9 घन्टासम्म साथ दिने भन्दा त हतियारले साथ दियो कि हो नि।
अझ खासमा त यस्तो रहेछ, अझ उनीहरूले त 2 बजे नै लड्ने हुने रहेछन्। खासमा के रहेछ भन्दा त्यो हान्न पर्ने, फायर गर्न पर्ने टोली तलकोले फायर गर्ने हो अरे। अस्ति एकजना त्यो माओवादी कमान्डर लिएर फोन पनि घुम्यो नि त म, उहाँहरूले तलको टोलीले तलबाट हेलिप्याड हाम्रो तल छ नि त, त्यहाँबाट फायर गरिदिएपछि के हुन्छ भनेछ भन्दा माथिल्लोको टोली तल आर्मीहरू तलतिर सोधिन्छ अरे, त्यतिखेर माथि छिर्ने भनेर रहेछ त्यस्तो गरेर तल। तर झुक्किएर तलको टोली ढिलो भएछ आउन पारीतिर माथि, अनि माथिकोले फायर गरिदिएछ, त्यस्तो भयो।
हो हो हो, तल टोली नि बेलैमा आइपुगेको थियो भने त त्यो हेलिप्याडमा गएको टोली फर्किनै भ्याउँथेन।
त्यो रहेछ।
माथिबाट चाँडो फायर खोलिदियो, माथिबाट चाँडो फायर खोलिदिनु बित्तिकै तल टोली आइपुगेन, हेलिप्याडको टोली छिर्न भ्याए,
हो, हामी आएको त्यही भएर मुनिबाट, नत्र त तलको टोली आएको त सकिने रहेछ उतै बस्ने
नत्र भने त उतै हात खडा गरेर बस्ने मात्रै काम हुन्थ्यो।
बस्ने। अनि लगभग लगभग कति मिनटमा भन्दाखेरि 10 मिनटमा कब्जा गर्थ्यो होला बाहिरका त टोली त। के थियो र, खाली हात्ती 4जना त
थिएन त्यो को थियो र पोस्टमा मान्छे थिएन भित्र।
भित्र पनि थिएन, बाहिर गएका 4जनामासँग मात्रै हतियार थियो, अरू त सबै खाली हात थियौँ हामी।
त्यो चारजनाले त एकै गाँसमा सिद्धाइहाल्छ नि।
अनि हाम्रो दुईजना चाहिँ बाहिरै छोप्यौँ भन्छन् उनीहरूले, कसलाई छोपेछन् भन्ने कुरा चाहिँ त्यो चाहिँ खोज्न मन लाग्छ मलाई।
बाहिर छोपे त कि त्यतिखेर माऱ्यो होला नि त।
मारेन भन्छन्, बुझायो भन्छन् होइन। अब यदि तिनीहरूले बुझाउनु भने हाम्रो साथी हुनु पर्यो, यसो सुनेर कसैले चाहिँ म हुँ त्यहाँ उता हेलिप्याडबाट आउँदै गर्दा ब्यारेक नछिर्दै छोप्या म हुँ भन्लान्।
त्यो भन्ने भए त त्यतिखेर छोडे त्यसले पछि कुरा गर्थ्यो होला नि त। अहिलेसम्म त कोही पनि थाहा छैन।
त्यो चाहिँ कसैले पनि कुरा गरेन, किन भन्दा हाम्रो पल्टनमा छैन त्यो, बाहिर छोप्या भन्ने छ।
छैन अहिलेसम्म कसैले नि भनेको छैन कि भने त्यो बेपत्ताको टोलीमा हुनु पर्यो।
बेपत्ताको टोलीमा पनि छैन, किनकि बेपत्ता टोली त त्यो त्यसरी सम्भवै छैन। बेपत्ता भने कि तिनीहरूले बुझाएको टोली हामीसँग आइहाल्यो, तिनीहरूले छोडेको टोली कि मारे आउनु पर्यो तिनीहरूले।
कि त समातिसकेपछि मारे के भनेदेखि त बेपत्ताको टोलीमा हुनु पर्यो।
हो,
बेपत्ता टोली कहाँ छ के छ भन्ने थाहा छैन।
मलाई पनि त्यो बाहिरको बुझाउँ त भने बहुत मनपर्ने मान्छेले भने हुन् मेरा, तर त्यो बाहिरको छोप्या बुझायो होला जस्तो मलाई लागेन, जसमै बाहिर छोप्या मारिहाल्यो।
छोप्या भए बुझाएन नि, तर छोप्न सकेका छैन जस्तो लाग्छ दुईजना।
ए गुड, तपाईँले भनेको कुरा चाहिँ मलाई पनि लगभग ठिक लाग्यो। किन भन्दा अलमोस्ट एकजना पाइनियर चाहिँ मुनि आएर ढुङ्गाभित्र बसिरहेको थिएँ, राति उहीँ बस्ने हुन्थे, बिहान भेट भइसकेको थियो, आएर आइसकेको थियो, ऊ चाहिँ एलएमजी माथि राखेर गोली हान्ने, मेरो खोकाले पोल्यो भन्थे, ती चाहिँ तिनलाई पनि छोप्न भ्याएनन् भनेपछि त्यसरी छोप्न गरे त आएको थिएन नि त। अब आर्मीलाई छोप्यो भन्ने त म पनि पत्याउँदिनँ, किन भन्दा त्यो हामी आउँदाखेरि पनि त्यस्तो ग्याप धेरै भइसकेको थियो क्या, त्यसरी आर्मीलाई छोप्नु त के भइहुन्थ्यो र त्यहाँ।
छैन, त्यो तलको टोली चाहिँ चाँडो आयो भने टाइममा उनीहरूको आउन सके भए चाहिँ छोप्थ्यो।
त्यो चाहिँ सम्भावना छ। त्यही त अस्ति एकजनाले चाहिँ बाहिर छोप्यो भन्नुभयो, खै अरू आफ्नै छोप्नु भयो कि साथीहरू, त्यो कहिले छोपेर आउने नि हुन्छ नि। तर सिभिललाई चाहिँ छोपे, हाम्रो ठेकेदारलाई चाहिँ छोपे।
त्यो माऱ्यो नि एउटा त।
ऊ त किन भन्दा ऊ त गाउँ गएको थियो नि त, हाम्रो त्यहाँ हेलिप्याडबाट निक्ल्यो होइन नि त, ऊ त पुरा आफ्नो गाउँमा गएको मान्छे छोपिहाल्छ नि वरिपरि घेर, त्यो त ठुलो कुरो भएन। अनि त्यस पछाडि अब यहाँ त फेरि फर्किएर जानुभयो त्यही ठाउँमा, कस्तो लाग्यो अस्ति पुग्दाखेरि? कहिले कहिले कति वर्षपछि जानु?
2 वर्ष भयो होला गएको,
ए भनेपछि 18 वर्षपछि जानुभयो।
18 वर्षपछि।
गएर कस्तो लाग्यो त्यहाँ?
18 वर्षपछि जाँदाखेरि अब कस्तो नि, अब त्यतिखेर बाटो थिएन, अब अहिले बाटो पिच भएको छ होइन। रमाइलो चाहिँ रमाइलो लाग्यो, तर त्यहाँ पछि अलिकति मन चाहिँ कस्तो अलिक नरमाइलो चाहिँ लाग्दो रहेछ,
भित्र साथीहरूको आवाज झन् झन् अनुहार क्या कुदेको झ्याक्क भिजुअलाइज हुँदो रहेछ है अहिलेसम्म पनि।
नरमाइलो चाहिँ लाग्दो रहेछ। अब त्यो म माथि पोस्टैसम्म चाहिँ पुगिनँ, तर त्यो शालिग ऊ बनाएको त्यो स्तम्भ बनाएर नामसाम राखेको ठाउँ हो, त्यहाँ पुगेर सर सबै पढेर अनि गएँ म।
माथि जानु पर्थ्यो हजुरको, के अरे आफ्नो पोस्ट र आफ्नो चाहिँ बङ्कर पुगिहाल्यो।
त्यो चाहिँ अब अलिकति सम्भव नभएरै हो।
ए
म त्यो जाने मान्छेहरूले अलिकति उ गर्थेँ, अब उनीहरूलाई भनेको त्यहाँ जाउँ हेरौँ, उनीहरूलाई थाहा थियो फेरि म आर्मीको भनेर, म यसरी परेको हो, ल जाउँ माथि भन्दाखेरि उनीहरू जान मानेनन्।
ए अन्त त्यो त आफू हिँडिने कुरो भएन, बाटो देखाउने गुरुजी भएर उतातिर लाग्दिने कुरो भएन फेरि।
अनि जाँदाखेरि त्यति भयो, त्यो स्तम्भसम्म पुग्यो, पढ्यो अरे फर्क्यो। आउँदाखेरि चाहिँ त्यहीँ रोकेर चाहिँ फेरि त्यहीँनिर पसल रहेछ नि त, अनि त्यो चिया खाएर चाहिँ निक्लेको।
पिली भनेर टक्क लेखा त्यतै।
पहिलाको र अहिलेकोमा अलिकति फरक चाहिँ देखिन्छ।
त्यो हेलिप्याडको यति कति मात्रै बाँकी छ, त्यहाँ गेट बनाइदिए। पहिलाको फटा छ, म हालिदिउँ होला पहिलाको फटा पनि। अनि त्यस पछाडि हेर्दाखेरि होला मैले भिर हामफालेर चाहिँ त्यही प्रतीक्षालय बनाएर रहेछु अहिले तलतिर हावा खाने यसो हेरेँ। त्यहाँबाट हेरेको त मलाई आपतै भयो क्या। सरोज दाई र मलाई म हो नि त, सरोज दाई चाहिँ मलाई दाई यता आइरह भन्ने, उसलाई झाप समातेँ अनि मैले भुटेर हाम फालेको थिएँ। त्यहाँबाट सरोज दाईसँग नि कुरा गर्नु छ आएपछि अलिकति थोरै कुरा त भएको थियो। ऊ चाहिँ कता कता कुन देश जानुभएको है पहिला, युके कता कता गयो भने?
युकेतिर गयो कि हो, मेरो अहिले कन्ट्याक्ट छैन। ऊ युके नजानेहरूसँग अलिअलि कन्ट्याक्ट थियो, युके भएपछि कन्ट्याक्ट छैन।
अब व्यस्त कता समय मिल्दैन के मिल्दैन त्यस्तै होला। अनि त्यस पछाडि लगभग लगभग म पनि गएर बसेँ। त्यहाँ बस्दाखेरि एक लेभलको भनौँ न त्यही म त रात बिताउँछु भनेर गएको, रात फुर्सद थियो। पहिला हेर्नु नभएका ठाउँहरू पनि हेरेँ, बङ्कर कोतरेँ, त्यहीँ गोल्याएँ, के के फेला पर्छन्। काँडे तारको बार त हाम्रो कहाँ पुर्याएर छ पारी ठाउँ ठाउँ गाउँमा रहेछ। त्यहाँ अझै 20 वर्षसम्म पनि त्यो प्लास्टिक चाहिँ गइराखेर चाहिँ बाक्लो हाम्रो कालो
प्लास्टिक त अनि कुहिने भएन नि त,
कालो प्लास्टिक झ्याप्प बसेको। तर पहिलाको ठाउँ चाहिँ जस्ताको तस्तै राख्नुपर्ने, अब बिगारेछन् अलिअलि त्यो
बिगारेको छैन, अलिकति उनै छ हेर्दा चाहिँ।
पहिलाको हेर्न नमिल्ने बनाएको छन्। खास खर्च त निकै गरेछन् त्यहाँबाट। माथि भ्यू टावर माथि त कस्तो बनाएको छ भन्दा वरिपरि बिचमा फाउन्टेन पानी खस्ने त्यो ऊ जस्तो बनाएर, अनि दायाँ बायाँ पुरै लाइट हालेर, अनि बिचमा भ्यू टावर बनाएर, भ्यू टावरको यता गेटमा दुईवटा सिपाही बसेर राम्रो त्यो बनाएर रेडी एकदम राम्रो बनाएर माथि चाहिँ धेरै राम्रो छ त्यो चाहिँ सिपाहीहरूको सब। अब त्यहाँ चाहिँ पुरै नाम लेख्दैछ, तर अहिलेसम्म नाम लिस्ट आर्मीले दिएको छैन अरे, 62 हो कि कति भन्ने दिइसकेको छैन नाम लिस्ट त अहिलेसम्म, त्यो माथि चाहिँ बाँकी छ।
62 त 62 नै हो नि।
62 एकजना के घरबाट 63 भनिरहेको नि उता सायद अन्तको कतैबाट होला, आर्मीले त मेन दिनुपर्ने त्यता भइरहेछ भन्छन्।
14 देवदल 14, सिरजङ 16, 32 त हो के अरे नि।
त्यो होइन, त्यस्तै हुनुपर्ने हो। अनि त्यस पछाडि अरू चाहिँ अब त्यहीँ गइसकेपछि अब सकियो, त्यहाँबाट फेरि जानु भएको छैन हजुर?
अहिले गएको छैन।
अनि यहाँबाट डाइरेक्ट रारासम्म नै पुग्नुहुन्छ? रारा जाँदा जानुभयो?
रारा म उता गमगढीसम्म पुगेँ,
ए
मुगु सदरमुकामसम्म।
गाउँघरसम्म पुग्नुभयो है। अनि डोल्पातिर जानु भएको छैन?
जान बाँकी भनेको जिल्ला दुईवटा बाँकी रह्यो, डोल्पा र हुम्ला जान बाँकी छ।
ए ए
अरू नेपालको 77 75 जिल्ला पुगेँ।
ए अब त ऊ पनि, अब त हुम्ला पनि अस्ति काट्यो भन्छ नि बाटो पुग्यो अरे।
डोल्पा नि गइरहेछ, अब 2-4 वर्षमा त गइएला जस्तो लाग्छ, हेर्दै जाउँ।
ठिक छ। हजुरको स्कर्पियो है?
स्कर्पियो
स्कर्पियो अलि अलि कतिमा अलि अप्ठ्यारो मान्छ होला?
जान्छ। अब स्कर्पियो अहिले नेपालमा चलाएको त्यो कच्चीको लागि चला,
हो,
फोर व्हिलर हो, जाइहाल्छ।
बस्नलाई चाहिँ कम्फर्टेबल है, सजिलो आनन्द। त्यस पछाडि अरू चाहिँ यहाँको बाँकी जिन्दगी चाहिँ यता कस्तो छ, कसरी बिताइराख्नु भयो? एउटा चाहिँ आफ्नो प्रोफेसन भइहाल्यो, त्यस पछाडि
ए ड्राइभिङ गर्छु, अरू खासै केही छैन।
बिन्दास हुनुहुन्छ। लडाइँको सपना देख्नुहुन्छ कि नै कहिलेकाहीँ?
म त देख्दिनँ कहिले नि।
कहिले पहिला पनि देख्नु भएन नदेख्नु नि? किन होला त्यस्तो?
म कहिले लडाइँको सपना चाहिँ कहिले पनि देखिनँ।
फरक फरक हुँदो रहेछ है। राम्रो हो। अरू अरू केही सपना, अरू सपना पनि देख्नुहुन्न कि?
अरू सपना देखेको छु, तर त्यो लडाइँको बारेमा देख्दिनँ,
ए
अरू त देखिहालिन्छ।
अरू देख्नुहुन्छ। त्यो लडाइँको खासै आउने, अप्ठ्यारो पर्ने, छोपेको, मारेको कतै केही देख्नुहुन्न?
अह
म त अझै पनि देख्छु, कुरा गऱ्यो भने आज कुरा गऱ्यो भने साँझ सपना लगभग लगभग देखिन्छ, नत्र नगरे चाहिँ त्यो होइन, एकदम अप्ठ्यारो पर्छ मलाई चाहिँ।
म त देख्दिनँ, म त त्यो हुनै हुँदैन।
त्यो चाहिँ मेरो त्यो गहिरो त्यो भित्र छिरेर होला क्या, त्यो धेरै आपत पऱ्यो नि त ठाउँ ठाउँमा। त्यो अनि अन्त्यमा यो चाहिँ सम्झिन पर्ने घटना थियो है भन्ने खालको अन्त त्यहाँ अन्तको त्यहाँ त भयो, त्यहाँभन्दा अन्तको घटनाहरू कहीँ पर्नुभयो कतै?
अन्त दोहोरो फायरमा चाहिँ परेन, तर एकहोरो चाहिँ गऱ्यौँ हामीले।
कुन ठाउँ भयो?
ए तिन पानीमा
ए
अपरेसन जाँदाखेरि एउटा भाग्यो, त्यसलाई 2-4 राउन्ड चाहिँ हान्ने, तर फेला चाहिँ परेन, भिरबाट हाम फालिहाल्यो।
तिन पानी भनेको त्यो पहिला खोज्नु सोध्न गएको मान्छे मुनि गयो बाटो गयो भन्ने होला कि कुन?
बाटोमा भेटेर पख भन्दा भन्दै फुत्तै हाम फालेको थियो, त्यसलाई फायर चाहिँ गर्यो, तर त्यस्तो घटनामा चाहिँ परेन।
ए यतामा जाँदा नि पर्नु भएन के अरे रुकुम डोल्पा जाँदा पनि?
परेन।
अरू अपरेसन कता कता जानुभयो त्यस्तो ठुलो मेजर अपरेसन चाहिँ?
ठुलो भनेको त्यही नै हो, रुकुम रोल्पै हो।
ए ए ए त्यस्तो अरू चाहिँ के? अब त्यसो भएपछि लगभग लगभग अन्त्यमा अरू भन्नुपर्ने कुराहरू सम्झिनु पर्ने हाम्रो?
अन्त्यमा अब खासै भन्नुपर्ने यति नै हो, केही छैन।
हजुर।
अब सम्झिने बिर्सिने भने पुरानो कुरालाई सम्झिरह्यो भने त्यसले अलिकति आफैलाई असर पनि पुऱ्याउँछ होइन।
ए अँ त्यो पनि होला, त्यो भएर पनि खासै हुनु।
म चाहिँ खासै पुरानो कुरालाई अलिकति सम्झिनेतिर भन्दा पनि त्यसलाई छोडिदिनेतिर लाग्छु कि
ए ए अँ त्यो पनि हो। अनि खासै त्यो पुरै त्यही भएर पनि यहाँले धेरै खोल्नु भएन जस्तो लाग्यो मलाई, धेरै कुरा ठिक ठिकै कुरा गर्नु पुरै त्यो पुरै खोल्नु भएन जस्तो लाग्यो मलाई।
होइन। अब मैले जति सम्झाएँ त भनिहालेँ,
ए सम्झेको जति, सम्झेको जति चाहिँ भन्नुभयो होइन। अनि अरू साथीहरू जोडाहरूलाई सम्झिन चाहनुहुन्छ?
सम्झिरहेको छु मैले, प्रायः सबैलाई सम्झिरहेको छु। अब कसै कसैसँग कल पनि भइरहेको छ होइन।
नहुनेहरू चाहिँ यो भिडियो मार्फत यो मिडिया मार्फत हेर्नुभयो उनीहरूलाई के भन्न चाहनुहुन्छ?
नहुने साथीहरूलाई चाहिँ धेरै धेरै सम्झिएको छु भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है। अनि दर्शकहरूलाई
दर्शकहरूलाई अब पेली घटनाको बारेमा अब सुन्नुहोस्, हेर्नुहोस्, के कस्तो छ बुझ्नुहोस्, मनन गर्नुहोस्। अब के नै भन्नु।
इतिहास हो सम्झिनुहोस्। अब अहिले म पढाउँछु क्या कलेज दयानन्द स्टुडेन्ट, त्यस्तो पनि हुन्छ र केही कुरा पत्याउँदै पत्याउँदैन अहिलेको जेनेरेसनले। म दङ्गै पर्छु किनकि त्यो रियल भाव बग्या हो, यो छ, प्रुफ छ। हामी त पहिला के थियो भन्दा भने मात्रै नि पत्याउँथ्यौँ कि, अहिले प्रुफ देखाउँदा नि पत्याउँदैन उनीहरूले, के हो
होइन, अब अहिले यस्तो हो, अब अहिले जेनेरेसनलाई भन्दाखेरि चाहिँ कथा सुना जस्तो हुन्छ।
ट्याक्कै कथा। त्यही भएर मैले कथा नै लेखिदिएको छु, सिपाहीका कथा, सिपाहीका व्यथा।
अहिले अब भन्यो भने कथा सुना जस्तो हुन्छ। अब पहिला पहिला हामीलाई पनि कसरी पुरानो कुराहरू गऱ्यो भने त्यो कथा सुना जस्तो सुन्न मन लाग्थ्यो होइन, त्यस्तै हुँदो रहेछ क्या।
हुन्छ, यहाँले चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हाम्रो श्रोताहरू दर्शकहरूलाई यो यहाँको भोगाई आफ्नो कथाहरू सुनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जयदेवी, हस्, धन्यवाद।
हस्, धन्यवाद।